दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ। अमेरिकाको डिसी महानगर क्षेत्रबाट सञ्चालित अङ्कीय पत्रिका विद्युतीय पत्रिका inepalese.com फेरि एकपटक म विजय थापा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामी दर्शक महानुभावहरू स्वर्गीय अमर गुरुङका माइला छोरा अथवा दोस्रो सुपुत्र राजु गुरुङ, जो स्वयं हाम्रो सङ्गीतकार हुनुहुन्छ र चलचित्र तथा होइन वृत्तचित्र निर्माता तथा निर्देशक पनि हुनुहुन्छ र उहाँ गीतकार पनि हुनुहुन्छ। यसै सेरोफेरोमा रही आज हामी उहाँका पिता, जसलाई हामी नेपाली समुदायले होइन अत्यन्तै अत्यन्तै गरिमामय दृष्टिकोणले हेर्दछ र साङ्गीतिक आकाशमा प्रख्यात र स्थापित नाम हाम्रो स्वर्गीय अमर गुरुङको रहन्छ दर्शक महानुभावहरू। र उहाँसँग हामी यिनै कुराहरूमा कुरा गर्नेछौँ। र सबैभन्दा पहिले हाम्रा आजका अतिथि राजु गुरुङजीलाई हामी स्वागत गर्न चाहन्छौँ। हजुर, यहाँलाई इनेप्लिजमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार दाइ।
नमस्ते विजयजी, धेरै धेरै धन्यवाद।
हजुर।
मलाई निम्त्याउनु भएकोमा र ई नेप्लिजका सम्पूर्ण भ्युवर्स रिडर्सहरूलाई पनि मेरो नमस्कार।
नमस्कार। दर्शक महानुभावहरू, अलिकति मैले यद्यपि मैले राजु गुरुङको बारेमा संक्षेपमा मैले संक्षेपीकरणमा धेरै म व्याख्या गर्दिनँ, उहाँको संक्षेपमा मात्रै म परिचय गराउन चाहन्छु र हामी सिधै तपाईँहरूलाई उहाँको विषयमा, उहाँका पिताको विषयमा हामी कुराकानी पनि गर्नेछौँ। दर्शक महानुभावहरू, 2046 साल भनेको नेपालमा प्रजातन्त्र आउनुभन्दा अगाडि 1988मा बोस्टनकै होइन बर्कली कलेज अफ म्युजिकबाट स्नातक तह उत्तीर्ण गरिसकेपछि अमेरिकामा बस्नु भएन, नेपाल फर्किनुभयो। अहिले पनि केही समयको लागि अमेरिका चाहिँ नेपालबाट आउनुभएको हो होइन। र हामीले पृष्ठभूमि उहाँको पिता स्वयं नै आफू साङ्गीतिक क्षेत्रमा होइन हुनुभएको हुनाले उहाँले अलाहाबाद, भारतको अलाहाबादबाट चाहिँ जुनियर डिप्लोमा शास्त्रीय तबला वादन भनेको कनिष्ठ उसमा चाहिँ गर्नुभएको रहेछ। र अमेरिकाकै यो बोस्टनमै बोस्टन फिल्म भिडियो फाउन्डर भन्छ, फाउन्डेसन भन्छ, त्यसमा चाहिँ डकुमेन्ट्री प्रोडक्सन भनेको यो वृत्तचित्र चाहिँ उत्पादन सम्बन्धी निर्माता सम्बन्धी चाहिँ तालिम पनि त्यहाँ एक वर्षको लिनुभएको र थुप्रै होइन हाम्रा उहाँले चलचित्र निर्देशन अथवा निर्माता गरिसक्नु भएको छ। र उहाँ चाहिँ अब सारांशमा भन्नुपर्दाखेरि हामीले एउटा निर्माता, चलचित्र तथा वृत्तचित्र चलचित्र अनि निर्देशक पनि, पटकथा पनि, स्क्रिप्ट राइटर पनि हुनुहुँदो रहेछ। र उहाँले हालसालै एउटा वृत्तचित्र निर्माण गर्नुभएको छ, जुन चाहिँ एमाजोनबाट हामीले हेर्न पनि सकिन्छ र जसको नाम चाहिँ बाइसाइकल ड्रिम भनिन्छ। त्यो पनि त्यस विषयमा पनि हामी चर्चा गर्नेछौँ। उहाँले थुप्रै साङ्गीतिक भिडियो भनेको श्रव्य दृश्यहरू निर्माण गर्नुभएको छ। दसी होइन मन भन्ने होइन, दोषी मन, माफ गर्नु होला, दोषी मन भन्ने गर्नुभएको छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर यो सामाजिक संस्थाहरूमा लागि चाहिँ अब उहाँले केही सहयोग गर्नु भएपछि भनेपछि वृत्तचित्र निर्माण गरिदिनु भएको छ। र सबैभन्दा दर्शक महानुभावहरू, हामीले एउटा नेपालमा अहिलेसम्मै यो हलिउडबाट जाने एउटा लिटिल बुद्ध भन्ने चलचित्र निर्माण भएको थियो र अहिलेसम्मकै सर्वाधिक ठुलो लगानीमा भएको चलचित्रमा चाहिँ उहाँ चाहिँ सहायक निर्देशकको रूपमा पनि काम गर्नुभएको छ। र दर्शक महानुभावहरू, उहाँले विगतमा कुरा गर्दाखेरि पोर्ट्राइट र मोजाइक भन्ने एउटा होइन गीती सङ्ग्रह जस्तै म्युजिक एल्बममा चाहिँ निकाल्नु भएको छ। र नेपालमा उहाँको समयमा अलिक अगाडि चाहिँ अल नेपाल ब्यान्ड कम्पिटिसनमा दुई पटक चाहिँ प्रतिस्पर्धा जितिसक्नु भएको छ। र दर्शक महानुभावहरूलाई अलिकति पुरानो व्यक्तिहरूलाई म सम्झना गराउन चाहे, उहाँ चाहिँ यो ब्रदरहुड ब्यान्ड भन्ने उहाँका दाजुभाइ, तिनजना दाजुभाइ भएर स्थापित गरेको उहाँ चाहिँ संस्थापक सदस्य पनि हुनुहुन्छ। र त्यो ब्यान्ड जसलाई चाहिँ नेपालीमा चाहिँ होइन साङ्गीतिक मण्डली भनिन्छ, त्यसमा चाहिँ अङ्ग्रेजी गीतहरू मात्रै गाइन्थ्यो त्यो समयमा भन्दाखेरि चाहिँ 80 भन्दा अगाडिका कुराहरूमा उहाँले गर्नुहुन्थ्यो। र यसै सेरोफेरोमा रही म अब चाहिँ उहाँसँग कुरा गर्न चाहिँ तपाईँहरूसँग अनुमति चाहन्छु। तर त्योभन्दा अगाडि दाइ मैले अलिकति होइन संक्षेपमा मात्रै कुरा गरेँ, यसमा दाइको केही थप केही छ कि केही जानकारी पाउनलाई?
के अरे त्यस्तो थप गर्ने त केही छैन। त्यो एउटा कुरा चाहिँ सच्याउनु चाहिँ पर्ला कि त्यो मैले अहिले यो बाइसिकल ड्रिम्स भन्ने जुन चाहिँ मुभी एमाजोनबाट रिलिज भएको छ, त्यो चाहिँ वृत्तचित्र होइन, यो कथानक चलचित्रै हो, तर अलिक फरक ढाँचाको
हजुर हजुर हजुर
हो। अनि त्यसको बारेमा पनि पछि कुरा गरौँला।
हजुर
अरू अरू थप्ने त तपाईँले मेरो भन्ने कुरोहरू गुदीहरू सबै बताइदिनु भयो, त्यही नै हो, त्यसैको सेरोफेरोमा कुरा गरौँला।
हजुर। सबैभन्दा पहिले म दाइ, अब दाइ नै हामी सम्बोधन गर्नुपर्छ। 2046 साल होइन को जनआन्दोलनभन्दा अगाडि होइन 1988मा सङ्गीत पढ्न होइन अमेरिकाको बोस्टनमा आएर स्नातकत्व गरेर अमेरिकाले तपाईँलाई दाइ मोहनी लगाएन होइन। भनेपछि यस्तो अब अमेरिका जस्तो मुलुकमा जहाँ चाहिँ सङ्गीतका होइन सङ्गीतकार कलाकर्मीहरू होइन सम्पूर्णहरू चाहिँ ओहिरेका छन्, त्यो पनि बाल्टिमोर क्षेत्रमा सम्पूर्ण कुरा चाहिँ होइन कलाकारहरूको चाहिँ आउने क्रम जारी अवस्थामा चाहिँ तपाईँ नेपाल फर्किनु भयो दाइ, यस किन दाइ नेपाल फर्किनु भयो?
के एउटा सानो हजुर पृष्ठभूमि दिउँ। मैले 1988मा ग्रेजुएट गरेँ, 85बाट 88सम्म म बस्टनमै थिएँ।
हजुर
त्योभन्दा अगाडि मैले यो भिडियो सम्बन्धी ट्रेनिङ गरेको भनेको 81 82तिर हो। म पहिलोचोटि अमेरिका 81 82तिरै आएको हो। त्यसपछि मैले बर्कली जोइन गरेको चाहिँ 85देखि 88 हो। अनि त्यसपछि मैले त्यहाँ ब्याचलर सिद्धाएपछि मैले मास्टर्सको लागि चाहिँ फिल्म मेकिङ गर्छु भनेर विभिन्न स्कुलहरूमा अप्लाई गरेको थिएँ। त्यसमध्ये UCLA र कोलम्बिया युनिभर्सिटीमा मास्टर्सको लागि एडमिसन पाएँ मैले। यो चाहिँ तर सङ्गीतमा होइन, फिल्म मेकिङमा। अनि त्यसपछि म LA move गरेँ UCLA को लागि, University of Southern California Los एन्जलसमा। तर अनफर्चुनेटली फाइनेन्सियल कारणले मैले त्यो के अरे मास्टर्स प्रोग्राम कम्प्लिट गर्नु सकिनँ। फर्स्ट इयरमै मैले ड्रप आउट गरेँ। म विदेशी स्टुडेन्ट थिएँ, स्कलरसिप पाइएन। त्यसले गर्दाखेरि मैले त्यो कार्यक्रम मास्टर्स प्रोग्रामै मैले ड्रप गर्नु पर्यो। त्यसपछि म बस्टन फर्केर एउटा प्रोडक्सन हाउसमा काम पाएँ, डकुमेन्ट्री प्रोडक्सन हाउसमा। अनि त्यहाँ काम गरिरहेको थिएँ। त्यसै बेलामा भन्नुपर्दाखेरि मेरो बिहे भयो यहीँ अमेरिकामै, मेरो श्रीमती अमेरिका नै हुनुहुन्छ।
हजुर
अनि त्यसपछि हामीले के सल्लाह गऱ्यौँ भने, होइन अब म मास्टर्स पनि अहिले गर्दिनँ, बरु जाउँ त्यसमा लाग्ने पैसाले चाहिँ बरु नेपालमै गएर केही फिल्म बनाउला, डकुमेन्ट्रीहरू बनाउला भनेर हामी चाहिँ नि त्यो प्लानले हामी नेपाल फर्केका हौँ। अनि त्यसपछि अब भएको काम पनि छोडेँ। अनि किनभने नेपालमा मलाई चाहिँ के लाग्यो भने नेपाल भनेको एउटा विषयवस्तुको लागि खानी हो होइन, विभिन्न प्रकारको। अब मेरो इन्ट्रेस्ट डकुमेन्ट्रीमा थियो। अब डकुमेन्ट्री बनाउनको लागि नेपाल जस्तो के अरे खानी ठाउँ त बिरलै होला। अनि त्यसैले गर्दाखेरि त्यसले पनि एकदम आकर्षित गर्यो। अनि त्यसपछि म नेपाल फर्केँ अर्ली 90sतिर, 91 92तिर। अनि अघि तपाईँले पनि भनिहाल्नुभयो, त्यही बेला चाहिँ नि मैले त्यो लिटल बुद्ध भन्ने चाहिँ बर्नार्डो बर्टोलुची भन्ने डाइरेक्टरको लिटल बुद्ध भन्ने चाहिँ नेपालमा सुटिङ हुनु लागेको रहेछ। अनि मैले त्यहाँ काम पनि पाएँ। अनि पाएपछि चाहिँ नि मेरो सुरुको प्लान चाहिँ नेपाल गएर सर्ट टर्ममा बस्ने भन्ने प्लान थियो, पछि भयो भने फेरि अमेरिका नै फर्किने भन्ने, त्यो भएन। अनि त्यहाँ त्यो काम भएपछि त्यसपछि बसाइ भयो। अनि अघि मैले भने दुईवटा मेरो डकुमेन्ट्री यहाँबाट रिलिज भएको छ भने त्यो त्यही बेला बनाएँ।
अनि त्यो भएपछि चाहिँ नि मलाई के लाग्यो भने होइन, यहीँ बसेर केही काम गर्नु सकिने रहेछ भन्ने कुरो लाग्यो। अनि त्यही भएर बसियो। त्यही भएर तपाईँले अघि भन्नुहुन्छ धेरै मान्छेहरू यता फर्किरहेछन्, आउने कोसिस गरिरहेछन् भन्छ।
हजुर हजुर
मलाई पनि त्यस्तो प्रश्नहरू तपाईँले जस्तै धेरैले सोधे, अहिले पनि सोध्छन्, तपाईँ किन के अरे उतै करियर बनाएर बसेको भए हुन्थ्यो नि भन्ने कुरोहरू हुन्थ्यो।
हजुर
अब मेरो विचारै उता फर्किने भन्ने भयो। अनि त्यसपछि अब रेस्ट is history.
हजुर, दाइलाई धन्यवाद। भनेपछि होइन, अघि सबै कुराहरू यहाँले होइन विस्तार रूपमा होइन सबै कुराहरू भनिहाल्नुभयो। भनेपछि तपाईँको होइन अब पत्नी अहिले यो अमेरिकन भएको हुनाले त आउने जाने तपाईँको कार्यक्रम अथवा रहिरहेको अवस्था पनि देखि बुझियो होइन।
हजुर हजुर।
दाइ यो अब यो अहिले चाहिँ नि जस्तै अब अहिले चाहिँ होइन तपाईँ आउने जाने छ, यो महामारीमा पनि आउनुभयो नि त, किन दाइ यो अमेरिकामा अहिले चाहिँ किन आउनुभयो? हजुर
अहिले होइन, मेरो श्रीमती अलिक अगाडि नै आइसकेको थियो। मेरो दुईवटा छोरीहरू छन्, एउटा कलेज पढिरहेछ, एउटा चाहिँ नि सिद्ध्याएर काम गर्नु सुरु गरेको छन्।
हजुर हजुर हजुर
अनि अब उनीहरू नेपाल आउने भन्दाखेरि पनि अब यो महामारीको बेलामै विजयजीलाई थाहा छ नि, अब केही समय अगाडिसम्म त हामी पनि आतङ्कित थियौँ नेपालमा, के होला कसो होला भन्ने।
हजुर हजुर
अब मेरो परिवारका सबै सदस्यहरू यता भए, म मात्रै एक्लै हुँदाखेरि उनीहरू धेरै डराए।
हजुर
अब फेरि नेपालमा अब त्यस्तो भइदिइहाल्यो भने मेडिकल सिस्टम त्यस्तोहरू खै ल आउनै पर्छ भन्ने कुरो हो।
हजुर
अनि म फर्केको हो अहिलेको लागि चाहिँ नि। तर म अब एक दुई महिनापछि फेरि नेपाल जान्छु। अनि अब विजयजीलाई थाहा पनि छ होला, अहिले खोइ नेपालमा त कोरोना छैन भनेको जस्तै वातावरण भइरहेछ। एक प्रकारले हेर्ने हो भने त यहाँभन्दा उता पो सेफ हो कि जस्तो पनि लाग्न थाल्यो।
हजुर हजुर हजुर। होइन, हामीले चाहिँ होइन राजु गुरुङजीले राम्रो कुरा उठाउनुभयो होइन। हामीले के देख्छौँ भने अमेरिकामा होइन 6 फिट दुरीको छ, मुखावरण भन्छ नेपालीमा, त्यो मुखावरण भनेको मास्क लगाउनु पर्ने छ भने चाहिँ नेपालमा त ए भोज भात भइरहेको छ, मान्छेहरू कहीँ बारे छैनन्, त्यस्तो अवस्थामा पनि देखिएको छ। हुनाले तपाईँले ठिकै भन्नु, अब यताभन्दा उता सुरक्षित देखिएको जस्तो पनि भयो।
हजुर
यो एउटा नि अब हामी अब यो भनौँ न यो हाम्रो कुराकानी त आधी घन्टाको हाम्रो समयमा अरू विषयमा पनि हामी चर्चा गरौँला। अनि तपाईँ चाहिँ अब यो सङ्गीतमा लाग्नु, जस्तै बर्केलीबाट जुन तपाईँले गर्नुभयो नि बोस्टनबाट, त्यहाँ चाहिँ तपाईँ अब होइन अहिले तपाईँले त्यहाँ चाहिँ के सिक्नुभयो दाइ? जस्तै तपाईँ त अब एकदम कुशल होइन गिटारिस्ट हुन्छ, अहिले आज त हामीसँग तपाईँ यहाँ अमेरिकामा छ भने त्यसो बजाउन पनि हुन्थ्यो दाइ होइन, गिटारिस्ट पनि हुनुहुन्छ कि अब एउटा ड्रमर जसलाई हामी नेपालीमा चाहिँ अब ढ्वाङ पनि भनिन्छ अथवा ढोलक पनि भन्ने होला, दुइटै हुनुहुन्छ भनेपछि यो तपाईँले यहाँ चाहिँ के सिक्नुभयो दाइ बर्कलीमा?
हजुर। यस्तो थियो। अब हेर्नुहोस्, मेरो शिक्षा भनेको अब म के अरे बुवा सङ्गीतकार भएकोले गर्दाखेरि त्यही घरमा हुर्केपछि सङ्गीत भन्ने त पहिलेदेखि नै थियो।
हजुर
हामीले सिस्टमेटिकली सिक्यौँ भने पनि नसिक्यौँ भने पनि त्यो त हामीमा हाबी नै थियो।
हजुर
तर बजाउँदै गयौँ, गर्दै गयौँ। मैले अघि तपाईँले पनि भन्नुभयो, हामीले दुईवटा ब्यान्ड कम्पिटिसन पनि जित्यौँ, धेरै रेकर्डहरू गऱ्यौँ, धेरै धेरै हाम्रो सिनियर म्युजिसियनहरूको गीतहरूमा हामीले बजायौँ।
हो
अनि त्यो गर्दा गर्दै पनि तर कम्प्लिट नलेज भन्ने जुन चाहिँ हामीले स्पेसल्ली वेस्टर्न म्युजिकको, पाश्चात्य सङ्गीतको बारेमा चाहिँ नि अब नेपालबाट पहिलो व्यक्ति जो चाहिँ नि वेस्टर्न म्युजिक सिक्ने भनेको मेरो दाइ हो, किशोर गुरुङ।
हजुर
ऊ पनि अमेरिकामा आएर सान फ्रान्सिस्को कन्जर्भेटरी अफ म्युजिकबाट बिम्युज गर्नुभयो, त्यसपछि युनिभर्सिटी हवाईबाट मास्टर्स गर्नुभयो एथनोम्युजिकोलोजीमा।
हजुर
यसरी आकर्षित गरिरहेको थियो। अनि म पनि बस्टनमा थिएँ, अनि मैले अघि भनिहालेँ ट्रेनिङ गरिरहेको थिएँ।
हजुर
अनि त्यसपछि मलाई चाहिँ नि फिल्म कलेजमा जानु भन्दाखेरि, किनभने फिल्मको अनुभव थिएन, तर सङ्गीतको अनुभव भएकोले गर्दाखेरि त्यहाँ एडमिसन पाउनु र स्कलरसिप पाउनु चान्स मलाई बढी भयो जस्तो अनुभव भयो। अनि मैले अप्लाई गरेँ, गरेपछि चाहिँ नि स्कलरसिप पनि पाएँ।
हजुर
अनि त्यसपछि पढ्न थालेँ। अब के पढ्ने र हामी बजाइरहेको मान्छेले किन चाहियो र पढ्ने भन्ने कुरो जस्तो हुँदाखेरि चाहिँ के हो भने पहिले हामीले गरिरहेको भनेको अन्दाजको भरमा अथवा सुनेको कानको भरमा हो।
हजुर
अहिले भनेको हामीले सिस्टमेटिकली म्युजिक एज एजुकेसन, त्यसको धेरै क्षेत्रहरू छन् होइन।
हजुर
अनि मैले चाहिँ अब त्यो ड्रम बजाउने गिटार बजाउने भनेको त्यो एउटा साधन मात्र हो होइन, तर हामीले सिक्ने चाहिँ ओभरअल म्युजिक भन्छ।
हजुर
अनि मैले सिकेको चाहिँ कन्टेम्पोरेरी म्युजिक भन्छ, यो आधुनिक म्युजिक, विशेष वेस्टर्न म्युजिक, त्यसैको बारेमा 4 वर्षको अध्ययन गरिएको हो।
हजुर हजुर। मतलब भने 4 वर्ष तपाईँले, मैले अलिकति तपाईँको लागि त्यो मिति चाहिँ त्यहाँ इलाहाबाद भन्छ होइन, हामी नेपालीमा चाहिँ अलाहाबाद पनि इलाहाबाद भन्छौँ हामी होइन, अमिताभ बच्चन जन्मेको ठाउँ भयो।
हजुर हजुर
त्यहाँ चाहिँ तपाईँले कनिष्ठ भनेको जुनियर डिप्लोमा तबला वादनमा गर्नुभयो भनेपछि दाइ यो एउटा यस्तो कुरा देखियो नि होइन, अब बुवा होइन अमर गुरुङ होइन, जस्तै भनेपछि तपाईँको घरमै होइन बुवाको कारणले गर्दाखेरि तपाईँको तिनैजना दाजुभाइ चाहिँ सङ्गीतमा होमी जानी अथवा नजानी हो सङ्गीतमा होमिनु भयो होइन तिनैजना।
हजुर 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 हजुर
अनि तपाईँ कान्छो भाइ पनि के अरे अमेरिकै नै, तर तपाईँ हजुर तपाईँ चाहिँ आउने जाने गरिरहनु भएको छ, आउने जाने गरिरहनु भएको छ होइन।
हजुर हजुर उसले पनि हजुर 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 अब त्यो हजुर भन्नुहोस्।
अब यो हजुर अन्त यो त भयो होइन। त्यसपछि तपाईँले 4 वर्षको सङ्गीत सिक्नुपछि त धेरै हुन्छ नि सङ्गीत त होइन।
हजुर हजुर
जस्तै अहिले तपाईँले अब होइन त यो कहाँ जोड्न चाह्यो भने अब सङ्गीत सिक्नुभयो, अलाहाबादमा सिक्नुभयो, घरमै अब बुवा होइन अमर गुरुङ आफैले सिकाउनु भयो, अनि त्यसपछि गुरुको रूपमा पनि गर्नुभयो होइन। भनेपछि अहिले त यो अब जोड्न चाहेँ मैले यो सङ्गीतको मान्छे होइन, अब हुन त चलचित्र सङ्गीतमा गरिरहेको मान्छे चलचित्रमा चाहिँ लागेको चाहिँ कति जति समय भयो दाइको?
हेर्नुहोस्, यस्तो थियो, अब सङ्गीत भन्ने चाहिँ नि के भन्नु, अब हाम्रो रगतमै थियो, त्यो एउटा पारिवारिक कुरो नै भयो।
हजुर
त्यसलाई हामीले फरक जस्तो भनौँ न, उदाहरणको लागि बुवाले भन्नुहुन्थ्यो हामीलाई जहिले पनि के भन्नुहुन्थ्यो भने सङ्गीत तिमीहरूको धर्म हो, धर्म भनेको तिमीहरूको सङ्गीत हो होइन, त्यसलाई तिमीहरूले सम्भार गर्नुपर्छ, त्यो तिमीहरूले गर्नुपर्छ, त्यसलाई छोड्नुहुन्न भन्ने प्रकारको परिकारको कुरा गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि सङ्गीत भन्ने कुरो त हाम्रो ब्लडमै भयो भनौँ न। तर यो चलचित्र फिल्म भन्ने चाहिँ बाहिर कुरो भयो।
हजुर
तर मलाई चाहिँ नि सानैदेखि इन्ट्रेस्ट, तर के कुरो के हो भने त्यस बेला अब नेपालमा भनेको चलचित्र भनेको अहिले जस्तो बनिँदैन पनि थियो। अनि सिक्ने, कहीँ गएर सिक्ने अथवा बनाउने भन्ने कुरो पनि हाम्रो कल्पनाभन्दा बाहिरको कुरो थियो कि। अनि त्यसैले गर्दाखेरि इन्ट्रेस्ट हुँदा हुँदै पनि गर्नु सकिएन।
हजुर
तर जब अलिकति सक्षम भएँ, जब म मेरो यो अमेरिकासँग कन्ट्याक्ट पनि भयो अनि म यहाँ आएँ, त्यसपछि सानतिनो अपर्च्युनिटिजहरू खुल्न थाल्यो।
हजुर
त्यसपछि लागे भन्दाखेरि अब भन्नुपर्दाखेरि मैले पहिले त अब सङ्गीतै गरेँ, अनि त्यही सङ्गीतकै प्लेटफर्ममै बसेर चढेर चाहिँ नि मैले के अरे यो चलचित्र डकुमेन्ट्रीतिर चाहिँ नि हाम फाल्नु पाएँ।
हजुर। चलचित्रमा भनेपछि सजिलो भयो होइन सङ्गीतमा होइन, सङ्गीतको यता 4 वर्षको बोस्टनको होइन अमेरिकाको अध्ययन, दाजुभाइ नै परिवारै सबै अमेरिकामै सङ्गीतमा भन्नुभयो होइन।
हजुर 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 हजुर
अब त्यसमा पनि तपाईँको पृष्ठभूमि चाहिँ त्यो जुन छ नि हाम्रो ब्रदरहुड ब्यान्ड, सबै अङ्ग्रेजी गीत गाउनु, अङ्ग्रेजी गीत चाहिँ त्यो जमानामा होइन बिटल्स भयो, सान्टाना भयो होइन, अर्को तपाईँको होइन अर्को के पनि छ त
हजुर विभिन्न ब्यान्डहरू थियो।
रोलिङ स्टोनहरू पनि गीत गाउनु भयो तपाईँहरूले गाउनुभयो है।
हजुर हजुर
त्यसमा पनि यो एकछिन म हामी त्यसमा कुरा आउँछु। र अहिले नि अब तपाईँ होइन साधनामै लाग्नुभयो भने, यतै लाग्नुभयो भनेपछि अहिले दुवैको स्थिति सङ्गीत र चलचित्रको अवस्था कस्तो छ अहिले?
हजुर।
अब कस्तो छ अहिले? तपाईँले होइन तपाईँ आफै भुक्तभोगी, तपाईँ आफैले सङ्गीत गरिरहनु भएको छ, निर्देशन गरिरहनु भएको, त्यस्तो अवस्थाको बारेमा दाइको होइन यस विषयमा अलिकति प्रकाश बनाए पारिदिनुहोस् न।
यस्तो छ के अरे म यो चलचित्र क्षेत्रमा म अहिले पनि सानै मान्छे छु, त्यस्तो मेन स्ट्रिम भन्छ हाम्रो, अब मेन स्ट्रिम चलचित्रहरू मैले त्यति गरेको छैन।
हजुर हजुर हजुर
मैले यो अघि मैले भनिहालेँ, बाइसिकल ड्रिम्स भन्ने चाहिँ कथानक चलचित्रै हो, हामी फिचर फिल्म भन्छौँ, त्यही नै हो।
हजुर
तर मैले मेरो क्षेत्र चाहिँ अलिकता यो वृत्तचित्र बनाउने त्यसतिर भयो। अनि अब दाना पानीको लागि मैले आइएनजिओहरूको कामहरू, एनजिओहरूको काम पाएपछि त्यसमा गर्छु। अनि अरू समय चाहिँ नि आफ्नै डकुमेन्ट्रीहरू पनि बनाउँछु। तर मैले यो बाइसिकल ड्रिम्स भन्ने चाहिँ धेरै वर्ष अगाडि पहिले मैले एउटा कथा लेखेको थिएँ, त्यसैलाई मैले स्क्रिप्ट बनाएर चाहिँ नि यो आफैले प्रड्युस गरेर, किनभने त्यस बेला यो सिद्धिएको भनेकै भूकम्पको बेलामा हो, झन्डै झन्डै मोटामोटी 2015को।
हजुर
त्यस बेला अगाडिसम्म यसरी मान्छेले लो बजेटमा एकदम कम क्रु राखेर आफैले गर्ने काम एकदमै कम गर्थे।
हजुर हजुर
अनि मैले सुरु गरेँ, यसो सोचेँ होइन यो धेरै लगानी पनि होइन रहेछ। अहिले जस्तो तपाईँले अहिले अब नेपाली चलचित्र कुरा गर्नुभयो भने कसैले पनि 1-2 करोडभन्दा कममा फिल्म बनिँदैन भन्ने कुराहरू गर्छ।
हजुर हजुर
त्यो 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 भइ पनि रहेछ, गरी पनि रहेछ, कतिले त्यसबाट सफलता पनि पाएका छन्। तर मलाई चाहिँ के लाग्यो भने म त्यसमा भन्दाखेरि म केमा कम्फोर्टेबल हुन्छु भने सानो बजेटको अलिकता आत्मीयता भएको फिल्म, अलिकता त्यसमा सङ एन्ड डान्स हुनैपर्छ, गीत हुनैपर्छ, हिरो हिरोइन र के अरे भिलेन हुनैपर्छ भन्ने खाले चलचित्रहरू, त्यो नराम्रो भने होइन, तर त्यो खाले गर्ने चाहिँ नि तिर मेरो त्यति चासो भएन कि।
हजुर हजुर
अनि त्यही भएर मैले यो सानोतिनो काम आफै नै गरिरहन्छु।
हजुर
अब अहिले पनि अब आउने दिनहरूमा पनि त्यस्तै काम गर्छु भन्ने लागिरहेछ। यता सँगसँगै म्युजिक भनेको चाहिँ नि अब म अहिले एक्टिभली बजाइरहेको छुइनँ, धेरै भयो, त्यो अलिकति गाह्रो पनि हुँदो रहेछ।
हजुर
यो दुइटै ठाउँमा दुइटा के अरे डुङ्गामा दुईटा खुट्टा राखे जस्तो पनि हुँदो रहेछ बेला बेला।
हजुर
अल्दो दुइटै आर्ट हो, कला क्षेत्रकै भएकोले गर्दाखेरि एउटै किनारा होला, तै भए पनि अलिकति गाह्रो हुन्छ भनेर मैले एक्टिभली सङ्गीत चाहिँ गरिरहेको छुइनँ। तर के गर्छु भने म आफै कम्पोजहरू गर्छु, रेकर्डिङ गर्छु, मैले एल्बमहरू पनि निकाल्छु बेला बेला, अनि टिचिङ पनि गर्छु बेला बेला।
हजुर हजुर।
अहिले त्यो पनि बन्द छ टिचिङ, मैले केही वर्ष भयो होइन, त्योभन्दा अगाडि नै मैले बन्द गरेँ, अलिकति समयको अभावले पनि हो।
यो चाहिँ महामारीले गर्दा बन्द भएको होला होइन दाइ? हजुर दाइ, अब यो हजुर एकदम राम्रो होइन दाइ, जानकारी पनि दिइरहनु भएको छ होइन।
हजुर
अब म पिताश्रीको कुराहरू आए होइन, हाम्रो दर्शक महानुभावहरू, स्वर्गीय अमर गुरुङ जो हामीले धेरै उहाँको परिचय पनि गरिरहनु पर्दैन, 2016मा उहाँको निधन भएको हो।
हजुर।
अझै 5 वर्ष होइन, 2016मा निधन भएको भने 5 वर्ष करिब उहाँको निधन भएको पनि भइसक्यो होइन। धेरै कालजयी गीतहरू पनि गाउनुभएको छ, आफै गायक पनि होइन, अब सङ्गीतकार पनि र होइन, अब यो होइन गीतकार, सङ्गीतकार र गायक भने तिनै एउटाको त्रिकोण उसको चाहिँ साङ्गीतिक क्षेत्रमा होमिनुभएका स्वर्गीय अमर गुरुङका दोस्रो सुपुत्रको हामी राजु गुरुङसँग कुरा गर्दैछौँ। स्वयं पनि अघि भनिहाल्नुभयो, अलाहाबादबाट होइन त्यो वाद्यवादनमा भयो, अमेरिकाको बोस्टनमा 4 वर्ष सङ्गीत सिकेर होइन अहिले नेपालमा हुनुहुन्छ र अमेरिका केही समयको लागि अब आउँदै मार्चमा जाने कुरा गर्नुभयो। राजुजी, अब यो बुवा नि अमर गुरुङको तपाईँ छोरा भएकोमा कस्तो अनुभव गर्नुहुन्छ?
राम्रो प्रश्न गर्नुभयो, तर गाह्रो प्रश्न पनि हो। अब यस्तो छ, हामी हजुर दुई प्रकारले हेर्छौँ। एउटा चाहिँ नि अब मेरो बुवाको हिसाबले, उहाँ बुवा हुनुहुन्छ, उहाँले जन्म दिनुभयो हामीलाई, त्यो हिसाबले हेर्छौँ। तर त्यो बाहेक पनि एज अ म आफै पनि सङ्गीतकार भएकोले गर्दाखेरि उहाँलाई म सङ्गीतकार भनेर पनि हेर्छु।
हजुर
अनि दुवै कुरोमा मलाई के लाग्छ भने दुवै कुरोमा गर्व गर्ने ठाउँ छ। म यस्तो परिवारमा हुर्केँ जसमा चाहिँ नि हामीलाई एउटा कला भन्ने कुरोहरू चाहिँ नि सानैदेखि सिकायो, त्यो वातावरणमा हुर्काइयो।
अनि त्यसले गर्दाखेरि त्यो जुन चाहिँ भन्छ नि आत्मीय सन्तुष्टि पाउँछ यो क्षेत्रबाट, त्यो त्यसको सम्पूर्ण then चाहिँ नि म बुवालाई नै दिन्छु।
हजुर हजुर। त यो मैले यसमा जोडेँ, यसमै जिज्ञासा मैले राखेँ, जस्तै चिकित्सक बन्यो भने उसको पनि छोराहरूलाई अथवा सन्तानहरूलाई चिकित्सक बन्ने नै होइन होस् भन्ने त्यस्तो वातावरण हुन्छ भनेपछि यो हो पनि होइन, तर सबै ठाउँमा चाहिँ लागु हुँदैन। भनेपछि तपाईँलाई अब बुवा घरैमै होइन, घरेलु वातावरणमै तपाईँको सङ्गीत भनेको यस्तो चिज हो जसले होइन जो कसैलाई होइन विश्वका सम्पूर्ण प्राणीहरूलाई होइन सास लिन भनौँ न लिने सबैलाई प्राणीहरूलाई चाहिँ त्यो भनौँ न सङ्गीतप्रतिको मोह हुन्छ होइन, सङ्गीत मन नपर्ने भनेको कोही हुँदैन। त्यसैले गर्दाखेरि तपाईँ चाहिँ सङ्गीतबाट अर्कै ठाउँमा लाग्ने भन्ने कुरो चाहिँ सोच्नु भएन होइन त, त्यस्तो आएन?
मलाई चाहिँ नि आएन, मलाई खालि आएन नभनौँ, मेरो दाइ भाइलाई पनि, बरु मेरो बहिनी जसलाई चाहिँ नि गीत गाउनु चाहिँ उसलाई मन थियो, तर ऊ चाहिँ नि हामी सङ्गीतको क्षेत्र बाहेक मेरो परिवार भनेको मेरो बहिनी हो, जसले चाहिँ नि क्याम्ब्रिज युनिभर्सिटीबाट के अरे सोसल एन्थ्रोपोलोजी गरे।
हजुर हजुर।
अनि ऊ मात्र हो हाम्रो सङ्गीतमा एजुकेसन नगर्ने चाहिँ, तर ऊ आफै चाहिँ गाउनु र उसलाई पनि म्युजिकमा इन्ट्रेस्ट छ।
नगर्ने भनेपछि हजुर
र तपाईँले सोध्नु भएको अघि जिज्ञासा चाहिँ नि एउटा म बुवाले भन्नुभएको एउटा कुरा सम्झन्छु, त्यो चाहिँ के हो भने उहाँले एउटा इन्टरभ्यूमा भन्नुभएको छ क्या अरे, यो धेरै वर्ष अगाडि जुन बेला चाहिँ नि नेपाली सङ्गीत गरेर जीविका चलाउन धेरै नै गाह्रो हुन्थ्यो, अहिले जस्तो थिएन।
हजुर
अहिले चाहिँ नि भन्यो भने धेरै नै आकाश पातालको फरक छ होइन, त्यस बेला थिएन।
हजुर
जब बुवाहरूले स्ट्रगल गर्नुभयो अनि त्यो स्ट्रगल सँगसँगै गरिरहेकै बेलामा हामी हुर्किरहेको थियौँ कि, अनि त्यस बेला हामी पनि म्युजिकतिर लाग्यौँ। अनि त्यस बेला बुवाले चाहिँ नि एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने, मैले यो पछि पढेँ र मलाई पनि थाहा भयो, उहाँलाई पत्रकारले सोध्नु भएको रहेछ, तपाईँको छोराहरू पनि म्युजिकतिरै लागिरहेछ, तपाईँलाई कस्तो लाग्यो त, कस्तो लाग्छ भनेर सोध्नु भएको रहेछ।
हजुर
अनि त्यस बेला बुवाले के भन्नुभएको थियो भने, एज अ फादर जुन चाहिँ नेपालमा सङ्गीत गरेर जीविका उपार्जन गर्नु गाह्रो, स्ट्रगल गर्नुपर्ने, फाइनेन्सियल सिक्युरिटी नहुने, त्यो सबै कुरोहरू सम्झिँदाखेरि चाहिँ नि मेरो छोराहरू सङ्गीततिर नलागोस् भन्ने लाग्छ। तर एज अ म्युजिसियन म आफै सङ्गीतकार भएकोले गर्दाखेरि उनीहरूमा भएको चासो र सङ्गीतप्रतिको इन्ट्रेस्टलाई चाहिँ नि एज अ सङ्गीतकार म कुनै हालले पनि दबाउन सक्दिनँ भनेर भन्नुभएको थियो। उहाँ पनि दोधारमा पर्नु भएको रहेछ कि एज अ फादर चाहिँ नि नलागोस् भन्ने, किनभने यसले जीविका उपार्जन गर्नु पनि सक्दैन, यसको स्ट्रगलै स्ट्रगल हुन्छ।
हजुर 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 सक्दैन। हजुर
तर एज अ म्युजिसियन मैले तिमीहरूलाई नगर पनि भन्नु सक्दिनँ भन्ने कुरो गर्नुभएको रहेछ कि। अनि त्यही हो, अहिले त्यसले सायद तपाईँले सोध्नु भएको कुरोको के अरे जिज्ञासा मेटाउला कि।
हजुर हजुर हजुर। भनेपछि भनौँ न जुन पेसामा पिता छ भने त्यही छोरामा होइन त्यही पेसामै उसका सन्तानहरू नलाग्न पनि सक्छन् भन्ने कुरामा जान्छ होइन त्यो।
हजुर, हो,
तर समग्रमा धेरै जसोमा चाहिँ संयोगवश हो अथवा त्यो वातावरणले त्यस्तो पनि देखिन्छ। सङ्गीत क्षेत्रमा अझै जस्तै उदाहरणको लागि मात्रै भारतमै हामी गयौँ भने होइन के अरे होइन महान कलाकार अमिताभ बच्चन छोरा सबै सन्तान पनि आयो, त्यो सबै आउँदै आयो होइन।
हजुर।
त्यो अब राजनीति क्षेत्रमा पनि भारतको हेऱ्यौँ भने त्यस्तै किसिमको छ। अब नेपालमा पनि कोइराला खानदानको सबै सबै त्यस्तै आइरहेको छ भएको हुनाले त्यो आयो। खैर यो कुरा त हामी एकैछिनमा थाँती राखौँ। यहाँलाई मैले होइन राजु गुरुङजीलाई सोधेँ, तपाईँ पनि अब एउटा होइन सङ्गीतकार पनि हो होइन, आफै पनि गिटार बजाउनुहुन्छ होइन, आफै पनि तपाईँ अब चलचित्र अथवा वृत्तचित्र पनि निर्माता निर्देशक पनि भयो, गीतकार पनि हुनुहुन्छ। भनेपछि उहाँ होइन व्यक्तिगत रूपमा भन्दा होइन कि तपाईँले भन्नुपर्दा होइन उहाँ कस्तो बुवा र कस्तो गुरु हुनुहुन्थ्यो?
तपाईँको
उहाँ एकदमै आफ्नो कलातिर एकदमै समर्पित व्यक्तित्व हुनुहुन्थ्यो। त्यसकारण उहाँ भन्नु अब पछि उहाँ क्यान्सर लागेर बित्नुभयो होइन। क्यान्सर लागेर एकदमै नाजुक अवस्थामा हुँदाखेरि पनि उहाँले गाउनु बजाउनु त्यो बेला पनि कोसिस गर्नुहुन्थ्यो कि। त्यो भएपछि उहाँ जीवनभरि समर्पित भएको व्यक्ति हुनुहुन्थ्यो।
है।
त्यसैले हामीले म्युजिकलाई चाहिँ नि अलिकति हल्का तरिका लिने यताउति गऱ्यो भने एकदम रिसाउनुहुन्थ्यो, स्ट्रिक्ट हुनुहुन्थ्यो। यो म्युजिक भन्नेलाई खेलबाजी गर्नुहुन्न, तिमीहरूले यसलाई सिरियसली लिनुपर्छ राम्रोसँग। त्यही कारण होला सायद हामी पनि अरू अध्ययन गर्नुपर्छ, हामीले सिक्नु धेरै बाँकी छ भन्ने कुरोतिर लागेको कारण उहाँकै कारणले हो त्यो चाहिँ।
भनेपछि बुवाको बारेमा हामी चर्चा नगरौँला। भनेपछि तपाईँहरू होइन एउटा त घरेलु वातावरण छँदैछ, अनि नाम प्रख्यात होइन, चर्चा परिचर्चाको शिखरमा अमर गुरुङ होइन, सबैको प्रेरणाको स्रोत भन्नुभयो, सबै साङ्गीतिक आकाशमा एउटा राम्रो होइन व्यक्तित्व बनाउनु भएको, जसले चाहिँ समाजलाई होइन एउटा उहाँले गरेको योगदानहरू सङ्गीत क्षेत्रमा चाहिँ होइन जति नै प्रशंसा हामीले गरे तापनि कमै हुन्छ होइन स्वर्गीय अमर गुरुङ। मैले राजु गुरुङजीलाई सोधेँ होइन, जस्तै यो नयाँ नेपाली राष्ट्रगान छ नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, जुन गीत छ नि, यो राष्ट्रगान छ नि, सङ्गीत त हाम्रो होइन तपाईँको बुवाले नै गरेको नि होइन त?
हजुर हजुर हजुर, हो हो, त्यो यसको शब्द चाहिँ नि व्याकुल माइला।
यसको अलिकति केही सम्झनाहरू त्यस्तो तपाईँलाई हुन्छ अब यो होइन केही छ?
हजुर, यो यसको ब्याकग्राउन्ड भन्नुपर्दाखेरि उहाँले जम्मा यसको 5वटा लय उहाँले कम्पोज गर्नुभएको थियो। 5वटाबाट पछि छानिएर फेरि 3वटा लाई हामीले न्यारो गऱ्यौँ। त्यसपछि अन्तमा चाहिँ नि त्यो 3वटा मध्ये चाहिँ नि एउटा छानिएर, अब अभियसली यो चाहिँ नि सरकारप्रतिको के अरे मान्छेहरू पनि इन्भल्भ हुनुहुन्थ्यो। अनि त्यसपछि एउटा यो जुन चाहिँ अहिलेको ट्युन छ त्यो लयलाई चाहिँ नि पछि सबै पार्टीको नेताहरूसँगै मिलेर प्रधानमन्त्री निवासमै बसेर उहाँहरूले सुनेपछि चाहिँ नि यसलाई नै भनेर सेलेक्ट गरेको हो।
भनेपछि यो चान्चुने कुरा होइन नि होइन, एउटा नेपालको राष्ट्रगानमा सङ्गीत होइन, सङ्गीतकारको रूपमा होइन एउटा होइन हुन त शब्द अरूले लेखेता भए पनि तपाईँको बुवाले होइन धेरै मिहिनेत, तपाईँलाई थाहा छ यो सङ्गीत दिनलाई चाहिँ कति समय लाग्यो अथवा केही यसको विषयमा केही छ कि अलिकति?
हजुर हजुर। यसमा हेर्नुहोस्, यसको विषयमा धेरैपल्ट धेरै विभिन्न पत्र पत्रिका, टेलिभिजन इन्टरभ्यूहरूमा उहाँसँग धेरै कुरा गरेको छ।
हजुर हजुर हजुर
समय दिन सरकारबाट समय तोकिएको थियो, यति समयमा गर्नु सके राम्रो हुन्छ भन्ने, किनभने उहाँहरूको पनि यो बेला रिलिज गर्ने भन्ने एउटा प्लान थियो।
हजुर
अनि त्यसपछि उहाँले अघि मैले भने 5वटा ट्युन गर्नुभएको थियो विभिन्न धुनहरू त्यही शब्दमा।
हजुर।
अनि त्यसको लागि चाहिँ नि एउटा चाहिँ नि उहाँले एक समय चाहिँ नि आफू नगरकोटमा गएर पनि केही समय बिताएर के अरे यो कम्पोज गर्नुभएको थियो कि गीतहरू।
भनेपछि एउटै गीतको होइन लय मिलाउनलाई अथवा सङ्गीत यसलाई दिनलाई नगरकोट पनि जानुभयो।
हजुर, उहाँ पनि अब नयाँ के इन्सपिरेसन आउला कि भन्ने हिसाबले, अनि त्यस बेला अरू अरू उहाँको विद्यार्थीहरूले पनि उहाँलाई प्रोत्साहन गर्नुभयो, सर बरु बाहिर गएर गरेपछि अलिकता तपाईँको यहाँ माहौल फरक होला, नयाँ ट्युन आउला कि भनेर उहाँ त्यो हिसाबले त्यो पनि जानुभएको थियो।
हजुर।
अनि त्यही भएर यो जुन चाहिँ नि लास्टको यो छानी हो अहिलेको राष्ट्रगान
अहिलेको भनेपछि त्यही सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
सयौँ थुङ्गा, अब यसको मेलोडी चाहिँ नि, किनभने शब्द चाहिँ नि, हजुर शब्द चाहिँ नि छानी नै सकिएको थियो होइन।
हजुर हजुर।
अब यसमा के अरे शब्दको लागि चाहिँ नि ओपन कम्पिटिसन जस्तै भएको थियो, त्यसमा चाहिँ व्याकुल माइलाजीले जित्नु भएको थियो, त्यही भएर यो छानिएको हो। तर सङ्गीतलाई चाहिँ उहाँलाई नै गर्नुपर्छ भनेर सबैबाट सरकारबाट पनि विशेष अनुरोध आएकोले गर्दा उहाँले गर्नुभएको हो।
हजुर
अनि यो गीत चाहिँ तपाईँलाई म सानो एउटा फ्याक्ट हालिदिउँ। यो अहिले अब यो 2021 को ओलम्पिक्स हुँदैछ, त्योभन्दा अगाडि 4 वर्ष, त्यसको अगाडि 4 वर्ष सायद चाइनामा भएको र ब्राजिलमा भएको जस्तो लाग्छ। त्यस बेला चाहिँ नि इङ्ल्यान्डको the guardian भन्ने पत्रिकाले यत्रो यो के अरे ओलम्पिकमा चाहिँ नि 100 चान्चुन झन्डै 200 कन्ट्रीहरूले भाग लिँदो रहेछ होइन।
हजुर
यो अनि सबै भाग लिएपछि जब तपाईँको गोल्ड मेडल जुन चाहिँ कन्ट्रीले जित्छ त्यस बेला त त्यही राष्ट्रगान बज्छ नि त त्यही कन्ट्रीको।
हजुर हजुर हजुर
अनि अब 200 चान्चुने कन्ट्रीले त गोल्ड त जित्दै जित्दैन हेर्नुहोस्। अनि यो रिपोर्टरले चाहिँ के गर्यो भने गार्जियन म्यागजिनले चाहिँ यो भएको भाग लिने देशहरूको राष्ट्रगान चाहिँ कस्तो होला त हामीले सुन्नु नपाउने भयो, जसले गोल्ड जित्छ त्यसले मात्र पाउने भयो भनेर उसले चाहिँ नि होल टिम बनाएर उनीहरूको एक्सपर्ट्सहरूले सुनेछन्। सुनेर न्यारो गर्दा गर्दा टप 10मा चाहिँ नि नेपालले दुईटा कन्सिक्युटिभ इयर्समा ओलम्पिक्समा 4-4 वर्षमा हुन्छ नि, त्यही बेला चाहिँ नि टप 10मा नेपालले पनि नेपालको राष्ट्रगानलाई छानिएको थियो। एउटा त्यो पनि गर्व गर्ने कुरा हो।
हजुर। भनेपछि होइन पिताश्रीले होइन जुन किसिमले समय लाएर साधना गरेर समय खर्चेर जुन निर्माण गर्नुभयो त्योले होइन ओलम्पिकमा 200वटा करिब बलियान भन्नुभयो नि राष्ट्रहरूको मध्येबाट शीर्ष 10मा पर्न सफल भएको भनेको गार्जियन पत्रिकाले बेलायतकोले लेखेको कुराहरू पनि यहाँले चर्चा गर्नुभयो होइन।
हजुर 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 हजुर।
गुरुङजी, म अहिले एउटा नि जस्तै अलिकति पछाडि म फर्किन चाहेँ तपाईँसँग, किनभने बुवाले होइन कस्तो हुनुहुन्थ्यो होइन कस्तो गर्नुहुन्थ्यो भन्ने कुरा पनि भयो। बुवाले कहिलेकाहीँ जस्तै उदाहरणको लागि तिमीले यो सिक्नुपर्छ, जस्तै अलिक गम्भीर हुनुपर्छ भन्ने कुरामा चाहिँ सङ्गीतमा त भनिहाल्नुभयो, तर कहिलेकाहीँ होइन अब विशेष भनौँ न अलिकति तपाईँहरूले भनौँ न छोराहरूले, छोरा तिमीहरू चाहिँ बरु यसो अध्ययनपट्टि अरू विषयमा लाग, सङ्गीतको पनि सिक, तर अरू पेसामा चाहिँ लाग भनेर कहिले त्यस्तो खालको कुरा तपाईँहरूसँग गर्नुहुन्थ्यो?
पटक्कै गर्नु भएन। उहाँ चिन्तित चाहिँ हुनुहुन्थ्यो होइन, हामी के अरे यसलाई करियर बनाउन सक्छौँ कि सक्दैनौँ, यसको फेरि रिटर्न भन्छौँ हामी होइन, कुनै पनि इन्भेस्ट गरेपछि त्यसको रिटर्न हुनु पर्यो।
हजुर हजुर
एजुकेसन पनि एउटा इन्भेस्टमेन्टै हो एक प्रकारले होइन।
हजुर हजुर
त्यसमा चिन्तित भए पनि त्यस्तो डिस्करेज कहिले गर्नु भएन होइन, प्रोत्साहनै गर्नुभयो। अर्को कुरो चाहिँ नि के पनि भयो भने उहाँलाई पनि भन्ने बाटो भएन जस्तो छ, किनभने हामी आफै पनि बजाएर मात्र हिँडी हिँड्ने भन्दाखेरि पनि होइन, यसबाट पनि अध्ययन गर्नुपर्छ, यो पनि हामी युनिभर्सिटी, यो पनि एउटा विधा हो होइन। जस्तो 4 वर्ष लगाएर इन्जिनियरले ब्याचलर गर्छ, 2 वर्ष लगाएर मास्टर्स गर्छ भने म्युजिकमा पनि त्यही हुन्छ, हामी पनि पिएचडी गर्छौँ होइन, त्यो पनि त्यत्तिकै के अरे लगनशीलतासँग हामीले कहाँ पढ्नुपर्छ होइन। त्यसकारण त्यो कुरो उदाहरणहरू देखेर पनि उहाँले गर्नु भएन। अनि त्यसपछि फेरि अर्को कुरो के पनि भइदियो भने अघि हामीले ब्रदरहरूको कुरा गऱ्यौँ, हामी त्यो बेला ब्यान्ड कम्पिटिसन जित्यौँ हुन त म पनि भर्खरै स्कुल पढेर सिद्ध्याएर स्कुल पढ्दा पढ्दै नै बजाउन थालेको हो म होइन।
हजुर
त्यसपछि हामीले हेर्नुहोस् फर्स्ट टाइम नेपालमा चाहिँ नि 5 स्टार होटलमा ब्यान्ड बजाउनु भनेको त्यस बेला नेपाली ब्यान्डलाई पत्याउँदैन थियो, के अरे फिलिपिन्स, श्रीलङ्का, इन्डिया त्यस्ताबाट सोल्टी होटल, याकेनेटी यस्ता इत्यादि होटलहरूमा त्यस्ताहरूलाई मात्र हायर गर्थे।
हजुर।
अनि हामी फर्स्ट टाइम हजुर
दाइलाई एकपल्ट मैले रोकेँ, मैले के रोकेँ भन्दाखेरि भने अघि हामीले कुरा गऱ्यौँ नि, तपाईँहरूले स्थापना गरेको आफ्नो लह लह यौवनमा कुरा गरौँ न, अलि पछाडि लह लह यौवन तपाईँहरू हुँदाखेरि भनौँ न कुखुरे बैंस भन्दाखेरि त्यो समयमा छिट्टै तपाईँले सिक्नु ब्रदरहुड भन्ने चाहिँ एउटा साङ्गीतिक मण्डली भनेको म्युजिकल ब्यान्ड खोल्नु, त्यो त्यसमा 3जना दाजुभाइ जो अहिले अमेरिकामा हुनुहुन्छ होइन भाइ, तपाईँ त्यहाँ आउने जाउने गर्नुहुन्छ, 3जना खोल्नुभयो।
हजुर हजुर हजुर
त्यो ब्यान्ड चाहिँ होइन अथवा जुन साङ्गीतिक मण्डली भन्ने छ त्यसमा चाहिँ गीत गाउने तपाईँहरू चाहिँ अङ्ग्रेजी गीत गाउने?
प्रायः जस्तो त्यस बेला अब त्यो बेलाको माहौल भनौँ न, अहिले के अरे त्यस बेला अब नेपाल भनेको के थियो भने अहिले जस्तो हुन त नेपाल खालि होइन, अब अहिले त सबै नै ग्लोबल भिलेज भयो संसारै होइन।
हजुर हजुर हजुर
त्यो बेला हामीसँग विदेशको एक्सपोजर भनेको एकदमै कम थियो होइन। अलिअलि आउने भनेको हिप्पी एराहरूको थियो, टुरिस्टहरू अलिअलि आउँथे, त्यस हाम्रो लिङ्क आउटसाइड भनेको नि त्यही मात्र थियो नि त।
हजुर
अनि त्यस बेला हाम्रो त्यहाँको श्रोताहरू भनौँ अब यङ, हामी जस्तै यङ के अरे नेपालको यङ पपुलेसनहरू त्यस बेला विदेशी कुरो विदेशी सङ्गीतको एकदम भोका थिए कि।
हजुर।
त्यसैले गर्दाखेरि अब कन्सर्टहरूमा गएपछि अलिकति नेपाली गीतहरू गायो भने त होइन त्यस्तो त तपाईँहरूको बुवाहरूले गाइहाल्छ नि, तिमीहरूले त इङ्ग्लिस गाउनु पर्यो। अनि त्यस हजुर
भनेपछि त्यो बेलामा तपाईँहरू भनेपछि अघि तपाईँले भन्नुभएको थियो नि हामी कुराकानीमै यो प्रारम्भिक हुनुभन्दा अगाडि, भनेपछि त्यो बेलामा तपाईँहरूले अङ्ग्रेजी गीत गाउने, अङ्ग्रेजी गीतमा चाहिँ जस्तै एकदम जस्तै तपाईँले भन्नुभयो नि पाँच तारे अतिथि गृह भन्छ नेपालीमा, होटलहरूमा गीत गाउनु पर्यो भने चाहिँ पुरानो जस्तै होटल क्यालिफोर्निया भन्ने गीतहरू भयो होइन, होटल क्यालिफोर्निया भयो, बिटल्सका गीतहरू भयो, रोलिङ स्टोनका गीतहरू भयो होइन, अन्य त्यस्ता किसिमका पिङ्क फ्लोइडहरूका गीतहरू, त्यस्तो त्यो जमानामा चाहिँ तपाईँहरूले याद गर्ने अनि यो ब्रदरहुड भन्नेले त्यो गीत गाउँथ्यो होइन है।
हजुर हो हजुर हजुर। तर त्यसमा एक दुईवटा कुरा एड गरौँ। हो त्यसरी बजाउँथ्यौँ हामी होइन, त्यसलाई कभर म्युजिक भन्थ्यो, त्यसरी बजाउने, किनभने त्यसको श्रोताहरू पनि त्यस्तै थिए, उनीहरूले पनि भोका भएकोले।
अनि त्यो त यो अब म्युजिकहरू भनेको त हामीसँग त स्वतन्त्र साधनहरू त त्यो बेला गिटार हुन्थ्यो, के थियो त्यो उपकरणहरू, साङ्गीतिक उपकरणहरू कसरी उपलब्ध हुन्थ्यो?
त्यही हो, ब्यान्डमा हुने प्रायः जस्तो गिटार, किबोर्ड, ड्रम्स।
हजुर
तर हामीले चाहिँ नि प्रस्तुति गर्दाखेरि दुई तिनवटा हामीले आफ्नै सोलो कन्सर्टहरू पनि गऱ्यौँ, जस्तो तपाईँको प्रज्ञा भवनमा गऱ्यौँ, त्यो बेला सिटी हल भन्ने थियो, त्यस्तातिर गऱ्यौँ। त्यस बेला चाहिँ नि हामीले अलिकति फरक तरिकाले गर्नुपर्छ भनेर हामीले स्याक्सोफोनहरू, हर्न सेक्सन भन्छ हामी, स्याक्सोफोनहरू हाल्यौँ, बाँसुरी फ्लुटहरू हाल्यौँ।
हजुर
र त्यो गर्दा गर्दै हामीले के पनि सोच्यौँ भने होइन, हामीले आफ्नो मौलिकता पनि गुमाउनु हुन्न, हाम्रो नेपाली गीतहरू पनि गर्नुपर्छ भनेर हामीले कन्सर्ट गर्दाखेरि दुई तिनवटा हाम्रो आफ्नै कम्पोजिसनको गीतहरू पनि गायौँ होइन। त्यस बेलासम्म अघि मैले भनिहालेँ, अब के अरे यङ पपुलेसनहरू चाहिँ नि वेस्टर्न म्युजिक सुन्ने भन्ने त्यसका भोकाहरू थिए। अनि तर भए पनि हामीले नेपाली गीतहरू पनि प्रस्तुत गऱ्यौँ। र त्यसपछि के भयो भने मेरो दाई अमेरिका पढ्नु 4 वर्ष आयो, त्यसपछि सिधैपछि ऊ नेपाल फर्क्यो। अनि त्यसपछि उसले चाहिँ नि नेपालमा first time multi track recording, अहिले त सबै मल्टी ट्र्याक रेकर्डिङ हो, अहिले गायक एक दिन आउँछ, बजाउने भोलिपल्ट आउँछ, एकै समय सँगै बजेर गाउनुपर्छ बजाउनुपर्छ भन्ने अवस्था छैन।
हजुर छैन।
त्यो खालेको सुरुवात नै मेरो दाइले गर्नुभएको।
भनेपछि जो अमेरिकामा 4 वर्ष सङ्गीत सिकेर गइसकेपछि त्यो कुरा भयो। अनि तपाईँले चाहिँ अब बोस्टनमा 4 वर्ष सिकेपछि के गर्नुभयो तपाईँले त त्यो हुन त अहिलेसम्म त्यो तपाईँ होइन सङ्गीतदेखि लागेर अहिले चलचित्र वृत्तचित्रहरू लागिरहनु भएको छ होइन।
हजुर हजुर।
यो जस्तै तपाईँले भनौँ न यो ब्रदरहुड भन्ने जुन साङ्गीतिक मण्डली छ, यो ब्रान्ड, यो भनौँ न म्युजिकल ब्यान्ड, यसमा चाहिँ तपाईँको भागमा चाहिँ के पर्छ? तपाईँ गायक हो कि के हो?
मैले दुईटा रोल खेलेँ।
हजुर
एउटा चाहिँ नि गिटार बजाएर गाउँथेँ, म मेन भोकलिस्ट मै थिएँ।
हजुर हजुर
अनि अर्को चाहिँ ड्रम पनि बजाउँथेँ, ब्यान्डमा ड्रम पनि बजाउँथेँ। म विशेष गिटारिस्ट भन्दा पनि म अघि तपाईँले भन्नुभयो म गिटारिस्ट भन्दा, म गिटारिस्ट आफूलाई गिटारिस्ट ठान्दिनँ, बजाउँछु म, कम्पोजिसन त्यसैमा गर्छु। म चाहिँ नि म ड्रमर हो र गायक हो, र म आफूलाई कम्पोजर भन्छु।
हजुर
गीतकार पनि म गीत लेख्छु, मेरो एल्बमको सबै गीतहरू मैले आफै लेखेको हो, तर म गीतकार पनि होइन, मन त लाग्छ। यसरी नै हामीले के अरे मैले चाहिँ नि विशेष ब्यान्डमा चाहिँ नि मेरो रोल भनेको चाहिँ नि लिड सिङ्गर र के अरे रिदम गिटारिस्ट।
भनेपछि जो होइन ड्रम भनेपछि त यो नेपालमा हामी तपाईँको जुन भनौँ न यो ब्रदरहुड जुन बेलामा थियो त्यो बेलामा होइन ड्रम बजाउनु होइन भनेको जस्तै नेपालमा चाहिँ ढोलक अथवा ढ्वाङ्रो पनि होइन ढोलक पनि के भन्दा रहेछन् होइन। यो हामीले चाहिँ भनौँ त अघि मैले भने जस्तै त्यो बेलामा ड्रम बजाउने भनेको नेपालमा त सधैँ प्रतिष्ठा भनौँ न हेर्ने दृष्टिकोण नै फरक हुन्थ्यो नि त। ड्रमर भयो भनेपछि निकै माग थियो नि त होइन त गुरुङजी? त्यो हतपत मान्छेहरू त्यति सजिलैसँग बजाउन सक्थ्यो त त्यो बेलामा के थियो?
अब हेर्नुहोस्, होइन बजाउने अरू अरू पनि थिए। मभन्दा अघि के अरे अझ मभन्दा पहिले सुरु गर्ने हाम्रो देवराना हुनुहुन्छ।
हजुर, देवराना हुनुहुन्थ्यो। हजुर, ड्रमरमा नेपालमा हजुरले बजाउनेमा चाहिँ देवरानाको पनि एउटा नाम आउँछ।
उहाँ
हजुर, पहिलो कुरा गर्छ।
हजुर हजुर, उहाँ सबभन्दा पहिले सुरु गरेको र अहिलेसम्म पनि टिकिरहेको ड्रमरै हो उहाँ, होइन। अनि मैले भन्नुपर्दाखेरि मैले आफैले म त्यस बेलाखेरि 10 क्लास पढ्थेँ, अनि एकपल्ट मैले चाहिँ नि त्यो पार्क रेस्टुरेन्ट भन्नेमा बेलुकी सुन्न गएको थिएँ। अनि त्यस बेला देवरानालाई उहाँ ड्रम बजाउनु भएको थियो। अनि देख्दाखेरि म यति उत्साहित भएँ कि, यति उत्साहित भएँ, यति ओहो कस्तो राम्रो देख्ने, कस्तो राम्रो बजाएको भनेर सायद त्यस बेला पनि हो कि अब मलाई त्यो ड्रमको बिउ रोपियो कि भन्ने जस्तो पनि लाग्छ कि। अनि त्यही भएर अब म भन्दाखेरि धेरै अगाडि उहाँहरूले सुरु गर्नुभएको हो।
हजुर, भनेपछि देवराना ले ड्रम बजाएको त्यो होइन, बजाएको देखेपछि तपाईँ त्यहाँबाट पनि एउटा होइन उत्प्रेरणा भएर आफै सिक्नुभयो।
हजुर हजुर
फेरि तपाईँ बुवाको आफै होइन अमर गुरुङ जसले घरमै साङ्गीतिक माहौल बन्यो, त्यसपछि तपाईँलाई अझ सुनमा सुगन्ध भयो होइन, त्यहीँबाट एउटा वातावरण बनेर बन्ने।
हजुर
अहिले तपाईँ अब गिटार पनि बजाउनुहुन्छ, ड्रम पनि छ, अन्य कुराहरू पनि तपाईँहरूको भनौँ न तपाईँले साङ्गीतिक भनौँ न अहमदाबाद इलाहाबाद भनौँ न, खास हाम्रो नेपालीमा चाहिँ इलाहाबाद भन्छन् होइन।
हजुर। त्यो चाहिँ नि हजुर हो, त्यस म त्यो सानो कुरो त्यसमा भनिदिउँ। त्यो चाहिँ नि मैले धेरै अगाडि, म अमेरिका आउनु अगाडि नै मैले त्यहाँ आदरणीय गुरु होमनाथ उपाध्यायबाट मैले तबला वादन सिकेँ केही वर्ष।
हजुर,
अनि त्यसपछि उहाँकै गाइडेन्समा मैले के अरे प्रयाग सङ्गीत समितिमा जाँच दिएँ। तर त्यसपछि मैले त्यसलाई फर्दर कन्टिन्यू गर्नु सकिनँ, किन म अमेरिका पनि आएँ त्यसै बेला।
प्रयाग सङ्गीत समिति। हजुर हजुर हजुर
तर अब कारण चाहिँ मुख्य कारण चाहिँ म ड्रम बजाउने र आफ्नै परिवारको हाम्रो आफ्नै पनि रिदम भन्ने एउटा विधा छ होइन, तबला हो, मादल हो, नेवारीहरूको धिमेहरू भयो होइन।
हजुर हजुर
त्यो आफ्नै हाम्रो आफ्नै के अरे रिदमको ताल विधा भन्छ नि हामी, त्यो रिदमको एउटा के अरे विधा हो।
हजुर हजुर
अनि त्यो पनि हामीले सिक्नुपर्छ भन्ने हिसाबले चाहिँ नि मैले तबला सिकेको हो।
हजुर। अब यो अलिकति पछाडि छोइहाल्यो, मैले धेरै कुरा गर्दिनँ, अन्य विषयमा हामी आउनेछौँ। अब हामी अलिकति द्रुत गतिमा पनि जाउँला है।
हजुर
यो तपाईँहरूले जस्तै तपाईँ सहायक निर्देशकको रूपमा होइन हलिउडबाट नेपालमा गएर लिटिल बुद्ध जुन बनाइयो, अलिकति संक्षेपमा मात्रै कुरा गरौँ न।
हजुर। त्यो त्यस बेलाको लागि त्यो एउटा ठुलो प्रोजेक्ट थियो, धेरै नै ठुलो प्रोजेक्ट थियो, एकदमै ठुलो प्रोजेक्ट थियो नेपालको लागि। अनि मैले ठुलो अनुभव गर्ने मौका पाएँ। त्यो सायद म अमेरिकामै भएको भए त्यस्तो मौका पाइन्न थियो होला। त्यो मौका पाएँ। अहिलेको अवस्थामा भइदिएको भए त्यो प्रोडक्सन जुन बेला उनीहरू नेपाल आए, अब उदाहरणको लागि म भन्छु, झन्डै युरोप र अमेरिकाबाट गरेर क्रु र मेन डाइरेक्टरहरू बाहेक क्रु मात्र 100-150 जना त क्रु मात्र थिए। त्यसपछि फेरि बलिउडबाट लिएर आएको थिएँ 2-3 दर्जन। अब उदाहरणको लागि याकेनेटी होटलमा 110वटा रुम त 4 महिनाको लागि बुक गरेको थियो होइन। त्यति ठुलो प्रोजेक्ट थियो। अनि त्यस्तोमा के अरे काम गर्नु अनुभव हुनु भनेको मेरो लागि चाहिँ नि एकदम ठुलो अपर्च्युनिटी भयो।
होइन, त्यही गरेँ। अनि त्यत्रो ठुलो प्रोजेक्टमा गरेको। अनि त्यसपछि अहिले आएर मैले अब जस्तो मेरो सानो कुरा म एड गर्छु, यो बाइसिकल ड्रिम भन्ने चाहिँ नि जम्मा मैले हामी जम्मा 7 जना क्रुमा गरेको काम हेर्नुहोस् होइन, गोरिला फिल्म मेकिङ भन्छु म।
हजुर।
यो फिल्म चाहिँ नि कथानक दुईजना बच्चाहरूको बारेमा हो कथा होइन। उनीहरूको एउटा के अरे साइकल किन्ने सपना हुन्छ, पैसाले भ्याउँदैन, अनि उनीहरूले एउटा हराएको कुकुर चाहिँ नि भेटायो भने त्यसको रिवार्ड 10,000 पाउँछ भनेर देख्छ। अनि उनीहरूले कुकुर खोज्न थाल्छ, अनि यदि त्यो पैसा कुकुर भेट्टाइयो भने चाहिँ त्यो पैसाले चाहिँ साइकल किन्छु भन्ने सपना, त्यसैको सेरोफेरोमा यो चलचित्र बनाएको
यो बाइसाइकल ड्रिम जुन तपाईँले नेपाली कथानक चलचित्र बनाउनु भएको छ, जुन चाहिँ हामीले एमाजोनबाट पनि हेर्न सक्छौँ त्यो कुरा होइन, यो लक्ष्य चाहिँ कसलाई बनाउनु भएको छ दाइ यो अहिले यो चलचित्रको चाहिँ?
यो। हजुर, यो लक्ष्य भन्दाखेरि मलाई चाहिँ के लाग्छ भने यो सिनेमा चाहिँ नि नेपाली दर्शक सँगसँगै विदेशीले पनि रुचाउँछ कि भन्छु कि मलाई चाहिँ त्यही भएर मैले यसलाई खालि भनेर सोचेको होइन।
हजुर
अब के भयो भने यो 70 मिनटको मात्र छ, 1 घन्टा 10 मिनटको हो। मैले नेपालमा हलहरूमा रिलिज गर्नु सकिनँ, एक त छोटो भयो होइन, अनि आएर यो एमाजोनबाट रिलिज गरेँ। अब अनफोर्चुनेटली अहिले एमाजोनको यो युके र युएसमा मात्र हामीले रिलिज गर्नु पायौँ होइन। अब केही समयपछि सायद युट्युब थ्रु युट्युब अथवा केबाट हुन्छ नेपालमा पनि रिलिज हुन्छ।
हजुर हजुर
यो चाहिँ नि त्यो अब मैले अघि भने त्यो हलिउडको ठुलो प्रोजेक्ट र यो हेऱ्यो भने आकाश पतालको फरक छ कि होइन।
हजुर आकाश जमिनको।
तर एउटा उदाहरण चाहिँ मलाई यसबाट चाहिँ नि के पनि एउटा आँट आछ र के पनि सिकेँ भने चाहिँ हामीले ठुलो लगानी गरेर फिल्म बनाउनुपर्छ भन्ने छ जस्तो लाग्दैन। हामी सीमित बजेटमा पनि बनाउन सक्छौँ र हाम्रो आफ्नै कथा आफ्नै परिवेशमा भएको त्यसैको सेरोफेरोमा भएको कथाहरू लिएर हामी फिल्म बनाउन सक्छौँ।
हजुर
त्यसलाई चाहिँ नेपालीहरूले पनि चासो देखाउला र त्यो बाहेक नेपाल बाहेक नेपाली बाहेक अरूले पनि चासो देखाउला भन्ने जस्तो लाग्छ। अनि त्यही कारण चाहिँ मैले यो अमेरिकामा अहिले हेर्नु एमाजोन प्राइम भिडियोमा छ यो होइन, कसैले पनि एमाजोन प्राइममा गएर बाइसिकल ड्रिम्स भन्ने नै आउँछ।
हजुर
तपाईँले रिभ्यू हेर्नु भने मोस्ट अफ the रिभ्युजहरू लेखेकोहरू विदेशीहरू छन् कि होइन, एक दुईजना नेपालीहरूले पनि लेखेको छन्, तर विदेशीहरूले।
विदेशीहरू।
अनि त्यसले चाहिँ मलाई एउटा के पनि एउटा सन्तुष्टि के पनि लागेको छ भने ए हामीले पनि गरेको, किनभने हामी जहिले पनि हलिउड र बलिउड हेर्छौँ कि होइन, त्यसको खुराकै हाम्रो लागि चाहिने खुराक भएको छ र अहिले आएर हामीले पनि हाम्रो पनि बाहिर दिन सक्छौँ कि भन्ने।
हजुर हजुर
अनि त्यसको उदाहरण मेरो मात्र होइन, अरू अरू फिल्महरू पनि बनाएको छ। कालो पोथी भयो होइन, व्हाइट सन भन्ने दीपक रौनियार, भीमबहादुर बम, उनीहरूको पनि विदेशीहरूले धेरै रुचाएको फिल्महरू भयो, नेपालमै बनेको कथाहरू भएको।
हजुर हजुर हो हो
त्यस कारण चाहिँ नि अहिलेको हिसाबले हेर्ने हो भने चाहिँ नि हामीलाई त्यो पहिले जस्तो ठुलो बलिउडै टाइपको र हलिउड टाइपको हुनुपर्छ भन्ने छैन।
चाहिन्छ भन्ने छैन।
हजुर
हजुर, मैले अब यो राजुजीलाई फेरि एउटा जिज्ञासा राखेँ, यो चलचित्र त बनाइयो होइन, एमाजोनको प्राइममा पनि त हेर्न सकिने भयो होइन, अमेरिकामा पनि हेर्न सकिने भयो भनेपछि यो बनाउँदाखेरिको त्यस्ता कुनै कुनै अविस्मरणीय क्षणहरू, बनाउँदा बिर्सनै नसक्ने क्षणहरू यो होइन बाइसाइकल ड्रिम अथवा जुन बनिसकेको छ, यसमा केही त्यस्तो सम्झन सक्नुहुन्छ दर्शकहरूलाई? किनभने यो चलचित्र त अब हेर्नु पर्यो होइन, तपाईँले भन्नुभयो नि ठुलो लगानीको मात्रै गरेर हुँदैन, सीमित होइन अर्थले पनि चलचित्र बनाउन सकिन्छ भन्ने तपाईँले जुन अहिले भनिरहनु भएको छ, त्यसको बारेमा अलिकति त्यस्ता किसिमका मिठा अथवा तिता कुनै अनुभव अनुभूति गर्नुभएको छ भने एकपटक दर्शकहरूलाई भनिदिनु न यो बाइसाइकल ड्रिमको बारेमा।
हजुर, मैले अघि भनिहालेँ यो एकदम guerrilla film making. Guerrilla film making भनेपछि हामी सानो क्रु जाने, हेर्नु भयो भने यो मोस्टली हामीले पाटनमा खिचेका छौँ। पाटनको सडक, मन्दिर, पौवा, यस्तै विभिन्न ठाउँहरूमा खिचेको छौँ।
हजुर
त्यस बेला हामीले खिच्दाखेरि त्यहाँको मान्छेहरू कसैले पनि विरोध पनि गरेनन्, डिस्टर्ब भए पनि भएन। कारण चाहिँ के हो भने मैले अघि भनिहालेँ, गोरिल्ला फिल्म मेकिङ भनेको मैले किन त्यो शब्द प्रयोग गरेँ भने हामी एकदम के अरे तपाईँको एकदम लो प्रोफाइल गरेर भित्र छिर्थ्यौँ अनि हामी काम गर्थ्यौँ, मान्छेले याद पनि नगर्ने। अनि यसैकोमा एउटा म मिठो घटनाको कुरा गर्छु। हामीले बङ्गलामुखी, विजयजी जानुभएको छ होला पाटनको बङ्गलामुखी मन्दिर, त्यहाँ चाहिँ नि एक दिन बिहिबारको दिन सुट गऱ्यौँ।
हजुर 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 हजुर
हेर्नुहोस्, त्यहाँ चाहिँ एउटा साधुको, यो कथामा चाहिँ एउटा साधुको रोल पनि छ। हाम्रो जे पापी भन्ने कलाकारले चाहिँ त्यो साधुको रोल गर्नुभएको थियो। अनि हामी त सानो एउटा मुभी, अरू नेपाली चलचित्र भनेपछि भिडभाड हुने, यता स्पट लाइट र के लाइट, अनि त्यसले गर्दाखेरि त्यहाँ धेरै डिस्टर्ब हुने। अब मेरो भनेको सानो क्रु लिएर जाने, हाम्रो एउटा बस हुन्थ्यो, त्यही बसमा सबै सामान पनि राख्ने, खाना पनि त्यहीँ खाने, त्यही गरेर। अनि त्यसपछि हामीले त्यहाँ बङ्गलामुखीमा सुट गऱ्यौँ। हेर्नुहोस्, बिहिबारको दिन भिडभाड धेरै, तर मेरो त्यो सिन यति राम्रो आएछ कि कुनै मान्छेले पनि क्यामेरा हेरेको छैन, किनभने उनीहरूले क्यामेरा देख्दै देखेन कि होइन। अनि हामीले हाम्रो त्यो साधु र त्यो दुईटा बच्चाहरूको सिन थियो, त्यो सुट गऱ्यौँ। सुट गरेर अनि अन्तमा हामी बसमा आएर, सुटिङ सिद्धेपछि अब बसमा आएर चाहिँ नि लुगासुगा फेर्ने काम गरिरहेको थियौँ। अनि हाम्रो पापीजीले चाहिँ के भन्नुभयो भने, दाइ गजब कुरो भयो नि त आज त मलाई भनेर, उहाँ त साधुको ड्रेसमा हुनुहुन्थ्यो।
हजुर
अनि के भयो पापी भाइ भनेर भनेको, हेर्नु नि त भनेर उहाँको त्यो कमण्डल हुन्छ नि त्यो तपाईँ त्यस देखाउनु भयो कि।
हजुर कमन
त्यहाँ त उहाँलाई मान्छेहरूले भेटी फुल, फलफुल, भेटी फुलहरू चढाएको रहेछ क्या, साँच्चैकै साधु भनेर नि। त्यो यति राम्रोसँग ब्लेन्ड भयो क्या त्यो सिनमा नि, होइन, कसैले पनि चिनेन ऊ एक्टर हो भनेर, कसैलाई पनि थाहा भएन कि
हजुर हजुर हजुर। भनेपछि होइन यो
होइन। त्यो भए चाहिँ एकदम नेचुरल थियो कि। अनि यो मेरो मुभीमा यो सबै कुरो म फेरि डकुमेन्ट्री ब्याकग्राउन्डबाट आएको व्यक्ति परेकोले गर्दाखेरि मलाई सबै नेचुरल होस् भन्ने म चाहन्छु।
हजुर
अनि यस्तै यस्तै उदाहरणले चाहिँ नि ए मलाई पनि के लाग्यो भने ल मैले सोचेको जस्तो काम भएछ जस्तो लाग्यो कि।
हजुर। गुरुङजी, एकैछिन हामी यहाँलाई मैले केही छिनमा रोकेँ र यहाँ थुप्रै दर्शकहरूले हेरिरहनु भएको छ होइन। म सबैजनालाई नमस्कार दुवैजनालाई भनेर यो न्युयोर्कबाट होइन शारदा छेत्रीजी हाम्रो दिदी हुनुहुन्छ, कहिलेकाहीँ गजल लेख्नुहुन्छ यहाँ। हाम्रो यहीँ स्यान्टिनी भर्जिनियामै भवानी शर्माले हेरिरहनु भएको छ। गुणराज लुइटेलजीले नमस्ते राजु जी सबै पत्रकारहरूको तर्फबाट भन्नुभयो। यहाँ इन्जा भन्ने हाम्रो पत्रकारहरूको भनौँ न एउटा सङ्गठन छ, सङ्घ छ, त्यसमा हामी पनि छौँ। उहाँको अध्यक्ष हुनुहुन्छ गुणराज लुइटेलजी, उहाँले पनि नमस्कार भन्नुभयो।
हजुर
यसै गरिकन होइन अब न्युयोर्कबाट राधिका श्रेष्ठजीले पनि नमस्कार भनिरहनु भएको छ। थुप्रै अधिक मिरा गुरुङजीले हेरिरहनु भएको छ, टेक घलेलीजीले हेरिरहनु भएको छ, अमृता कार्की थापाजीले हेरिरहनु भएको छ। थुप्रैजनाले यहाँ के भन्नुभएको छ पाउँछ म एउटा नमस्कार भन्नुभयो। बलराम पोखरेलजीले पनि राजु गुरुङलाई धन्यवाद भन्नुभयो। अनि मैले यहाँ देखिरहेको थिएँ बसन्त खड्काजीले पनि उत्तर क्यारोलाइना भनेको नर्थ क्यारोलाइनामै बस्नुहुन्छ होला। I'm watching, thank you Vijayji Thapaji भन्नुभएको छ, धन्यवाद। गुरुनाथजीले पनि फेरि हेरिरहनु भएको छ। थुप्रै साथीहरू यहाँ होइन रामा न्यौपाने।
हजुर
अनि एकजना पृथ्वी खनालजीले भन्नुभयो, अघि हामीले यो जिज्ञासा पनि त हामी तपाईँलाई सोध्ने पनि वाला थियौँ, अबका आगामी होइन परियोजना कस्ता होलान् भन्ने कुरामा उहाँले सोध्नु, what is your latest project coming for us भन्नुभएको छ। पृथ्वी खनालजी हुनुहुन्छ भर्जिनियाबाट।
हजुर
गुरुङजी एकलाई भनिदिनुहोस् न अब।
ए हजुर नमस्ते। के अरे अहिले अब यो दुई तिनवटा प्रोजेक्टहरू
पृथ्वी खनालजी। हजुर हजुर
चाहिँ नि सोची चाहिँ रहेको छु, कुनै पनि अन the table छैन अहिले।
हजुर
अब यो पेन्डेमिकले गर्दाखेरि पनि अब सबै कुरोहरू पन्छिने भयो केही समयको लागि। अब आउँदो प्रोजेक्ट भन्ने चाहिँ नि मैले एउटा डकुमेन्ट्री बनाउँदैछु। तपाईँहरूलाई पनि थाहा भएको होला, एकजना बहिनीलाई केही वर्ष अगाडि एसिडले अट्याक गरेको थियो। उहाँ चाहिँ त्यो बहिनीलाई चाहिँ नि एसिड, उहाँ चाहिँ एसिड भिक्टिम हुनुहुन्छ।
हजुर
त्यसको बारेमा म डकुमेन्ट्री गर्दैछु र प्रिलिमिनरी सुट त सुरु नै भइसकेको थियो, तर अब अहिले यो कोरोनाले गर्दाखेरि एक वर्षै सर्यो। त्यो अहिले त्यसलाई कम्प्लिट गर्ने मेरो एउटा प्लान छ। अनि त्यसबाहेक चाहिँ नि अहिले हालै आएर म अब अमेरिकामा भएपछि त्यति काम धन्दा केही पनि छैन, बसिरहेको छु र त्यही अलिअलि म्युजिक गर्छु र अरू समय चाहिँ मैले एउटा स्क्रिप्ट सिद्ध्याएँ,
हजुर हजुर
नयाँ स्क्रिप्ट लेख्नु चाहिँ मैले निकै वर्ष अगाडिदेखि नै सुरु गरेको, कम्प्लिसन चाहिँ यहाँ भएको छ। अब त्यसैको लागि अब नेपाल फर्केपछि के अरे फन्ड प्रड्युसर खोज्नु पर्ला, अनि त्योतिर लाग्ने योजना छ।
हजुर हजुर गुरुङजी, यो एउटा नि मैले जिज्ञासा राखेको, जस्तै सङ्गीतमा लाग्ने मान्छेहरू नि, हाम्रो पनि दाजुभाइहरू अथवा हामी देखेका छौँ, जस्तै यो गिटार बजाउने मान्छेले नि कहीँ गए पनि छोड्दैन नि, तपाईँले ल्याउनु भएको छैन नेपालबाट?
मैले आफैले त गिटार लिएर आइनँ, यहाँ मेरो छोरी।
छोड्दैन नि। सङ्गीतमा त्यस्तो हुँदो रहेछ, मादल चाहिँ मादल लिएर जाने होइन, अथवा जे भनौँ न जुन सङ्गीतमा सिकिरहेको छ त्यसको उपकरण नै लिएर जाने हुनाले तपाईँलाई मैले जिज्ञासा राखेको मात्रै।
हजुर हजुर, होइन म के अरे यहाँ मैले अहिले मेरो भतिज पनि यहीँ छ, अनि उसकोबाट गिटार लिएर आएको छु, अनि अहिले त्यही बजाउने गर्छु।
हजुर ए बजाउने।
उतैबाट चाहिँ लिएर आइनँ मैले, उतैबाट लिएर आएको होइन।
हजुर
तर तपाईँले भन्नुभएको कुरो हो नि, किनभने यो हाम्रो लागि चाहिँ नि सङ्गीतमा लाग्ने मान्छेको लागि के अरे कुनै पनि म्युजिकल इन्स्ट्रुमेन्ट नहुनु भनेको त के अरे शास्ति नै हुन्छ।
हजुर, मैले फेरि एकपल्ट राजु गुरुङजीसँग नेपाल फर्किन चाहेँ। जुन बेलामा अलि इतिहासको कुरा गर्दैछु, अल नेपाल ब्यान्ड कम्पिटिसन भनेको भनौँ न सम्पूर्ण होइन त्यो सङ्गीत मण्डलीहरूको प्रतिस्पर्धा उहाँ जित्नुभयो भन्दाखेरि त्यो सबलाई सम्झना हुन्छ। अब गीतहरू आफूले छान्दाखेरि प्रायः तपाईँले नेपाली गीत गाएर जित्नुभयो कि अङ्ग्रेजी गीत गाएर जित्नुभयो?
त्यो बेला अघि मैले भनिहालेँ, त्यो बेला चाहिँ नि कम्पिटिसन भनेकै ब्यान्डहरू भनेपछि
अङ्ग्रेजी।
के अरे सबैको एक्सपेक्टेसन पनि के हुन्थ्यो भने होइन के अरे अङ्ग्रेजी गीतै गाउँछन्, अङ्ग्रेजी गीतै गाउनुपर्छ भन्ने हुन्थ्यो। त्यही भएर हामीले अङ्ग्रेजी गीतै गाएको थियौँ। त्यही नै कम्पिटिसनमा भाग लिँदाखेरि तिनवटा गीत प्रस्तुति गर्नुपर्ने, तिनैवटा अङ्ग्रेजी नै थियो।
हजुर अन्य निकै।
अनि त सम्झनाको लागि म एउटा भनिदिउँला, त्यो बेला अनि जितेपछि हाम्रो अहिले पशुपति शमशेर जङ्गबहादुर राणा उहाँको हातबाट चाहिँ नि हामीले के अरे प्राइज पाएको थियौँ कि।
हजुर
उहाँ पनि त्यस बेला मन्त्री हुनुहुन्थ्यो होइन, अनि मन्त्री भएर चिफ गेस्ट चाहिँ उहाँ नै हुनुहुन्थ्यो कि।
भनेपछि हजुर हजुर भनेपछि त्यो बेलामा तपाईँले सम्झना छ त्यो अङ्ग्रेजी सङ्गीत मण्डली भन्छ नि, रोलिङ स्टोन, सान्टाना अथवा त्यो बेलाको कुरा बिटल्सहरूको कुन गीत गाएर तपाईँलाई सम्झना छ त्यस्तो कुराहरू?
तपाईँले सान्ताना कुरा गर्नुभयो, रोलिङ स्टोन्सको कुरा गर्नुभयो। इनफ्याक्ट हामीले त्यो बेला पहिलो ब्यान्ड त्यो बेला चाहिँ वेब्स भन्ने हाम्रो ब्यान्ड थियो। त्यो बेला चाहिँ नि हामीले रोलिङ स्टोनको एउटा गीत, एउटा चाहिँ स्यान्टानाको, अनि एउटा चाहिँ नि ग्रान्ड फङ्क रेलरोड भन्ने ब्यान्डको गीत प्रस्तुत गरेको थियौँ।
भनेपछि त्यो प्रस्तुत गरेर प्रथम स्थान तपाईँहरूले जित्नुभयो, प्रथम स्थानै हासिल भयो।
हजुर हजुर हजुर।
भनेपछि अहिले त होइन अब ज्यादा होइन यो सामाजिक सञ्जाल भएको हुनाले होइन यो सबै कुराहरू नेपाली गीतहरू नै ज्यादा बज्ने देखिन्छन्। र त्यो समयमा चाहिँ प्राय होइन केही पनि यो भनौँ न सञ्चार माध्यमको नभएको हुनाले चाहिँ भौतिक रूपमा भनेको गीत गायो भने चाहिँ अङ्ग्रेजी गीत गाउँदा चाहिँ मन पराउने रहेछन् त्यो बेलामा होइन त?
मैले अघि भनिहालेँ नि, त्यस बेला अब हाम्रो कनेक्टिभिटी नभएर होला।
हजुर
अहिले जस्तो अघि भनिहाल्नुभयो सामाजिक सञ्जाल।
पछाडि त एमटिभी आयो नि, पछाडि अलिक पछाडि चाहिँ एमटिभी आएर त्यसले सबै संसारभरिलाई त्यो देखाइदियो होइन, गीतहरूको देखाइदियो।
हजुर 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 हो।
त्योभन्दा अगाडि नहुँदा चाहिँ अब भौतिक रूपमा तपाईँहरूले मतलब बजाएर गाउनु पर्यो
अब त्यही बेला भनौँ न एमटिभी भनेको हामी नै थियौँ होला। अब लाइभै गरेर बजाउने होइन, टिभी थिएन, अनि त्यस भएर अब कन्सर्टै गर्ने हो।
है नेपाल।
अनि उनीहरू भोका थिए वेस्टर्न गीत सुन्ने होइन, अङ्ग्रेजी गीत सुन्ने, अनि त्यो भएर।
हजुर
तर भन्दाखेरि पनि हामीले जस्तो गर्दा गर्दा पनि हामीले एउटा गीत चाहिँ नि तपाईँले सुन्नु भएको छ कि छैन विजयजी, मेरो माया छ भने आऊ यता, गाडी त जर्मनको बाटो चाइनाको भन्ने गीत, त्यो हामीले पहिलोपल्ट हामीले नै स्टेजमा प्रस्तुत गरेको हो।
चाहिने भन्नु, हजुर हजुर
पछि हामीले यो गीत चाहिँ नि सुनसान रातमा भन्ने एल्बममा पनि राखेको छौँ यो गीत होइन।
हजुर हजुर
र हामीले अङ्ग्रेजी गीत गाए पनि हाम्रो आफ्नै नेपाली गीतहरू पनि हामीले बिचबिचमा राख्थ्यौँ।
हजुर हजुर। राजुजी, यो एउटा मैले जिज्ञासा सोधेँ, जस्तै नि अङ्ग्रेजी गीत गाउनलाई चाहिँ नि अङ्ग्रेजी पनि राम्रो हुनुपर्छ कि पर्दैन? जस्तै उदाहरणको लागि म जुन काम गरेको 10 वर्ष भयो होइन, 7-8 घन्टा खालि अङ्ग्रेजी गीत सुन्छु, कहिले पनि बुझिएन भन्न खोजेको के भने लय नै नआउने भन्दाखेरि यो के हुँदो रहेछ?
हजुर,
अङ्ग्रेजी गीत गाउनलाई चाहिँ घोक्नु पर्ने अथवा अङ्ग्रेजी राम्रो भएर नै आउने हो कि के हो त यो?
होइन त्यो अङ्ग्रेजी राम्रो भयो होइन, अब हामीले पनि सुरु सुरुमा गर्दाखेरि त हामीले पनि कानले सुनेर कपी गर्ने हो बढी होइन।
अब के अभिरुचिको कुरा हो? हजुर
अब त्यो बेला अब हेर्नुहोस्, त्यो बेला क्यासेटको चक्का हुन्थ्यो, सिडी पनि आएको थिएन।
हजुर हजुर
अब त्यसबाट सुन्दै हामीले त्यसको शब्दहरू बुझेको जति उतार्ने हो अनि त्यसलाई गाउने हो होइन। अनि त्यो सङ्गीत र शब्द चाहिँ नि एकमुष्ट भएर आउने कि, अनि त्यसले गर्दाखेरि एकमुष्ट हुँदाखेरि हामीले सिक्ने पनि एकमुष्टै भएर सिक्ने हो।
हजुर
अनि त्यसले गर्दाखेरि हामीलाई त्यो भएकोले गर्दा सजिलो पनि हुन्थ्यो कि।
हजुर
तर त्यही गीतलाई चाहिँ नि अब हामीले होइन सङ्गीत बाहेक छुट्याएर त्यसको शब्द मात्र अङ्ग्रेजीमा भन् भन्यो भने त्यस्तो नसुन्ने, अङ्ग्रेजी अलिक नेपालीले बोलेको जस्तै सुन्थ्यो कि।
हजुर
तर जब हामीले गीत गाउँथ्यौँ त्यो एकमुष्ट भएकोले गर्दाखेरि चाहिँ नि त्यो अङ्ग्रेजी शब्दै हुनुपर्छ, अङ्ग्रेजी बोलेकै हुनुपर्छ, जान्नै पर्छ हुनुपर्छ भन्ने छ जस्तो चाहिँ मलाई लागेन।
हजुर हजुर। भनेपछि यो सबै कुरा चाहिँ समग्रमा के बुझ्यो भने यदि अभिरुचि छ भने छिटो टिप्न सकिने होइन लय, किनभने तपाईँ त अब सङ्गीतकै अब पढेर पनि जानुभएको होइन, बोस्टनमा पढ्नु भनेपछि त्यसको लय भन्छ नि होइन, उसलाई चाहिँ यो चाहिँ नोट भन्छ यहाँ चाहिँ अमेरिकामा होइन, नेपालमा चाहिँ लय तलमाथि थाहा पाउने हुनाले तपाईँहरूले पाउनुभयो।
हजुर हजुर
मैले भनेको सर्वसाधारणले अङ्ग्रेजी गीत गाउनलाई त त्यो नेपाली गीत गाउनलाई त लय टिप्न गाह्रो हुन्छ भनेपछि हिन्दी गीत गाउनु त लय टिप्न गाह्रो हुन्छ भने अङ्ग्रेजी गीत गाउनलाई त्यो नोट होइन त, हाई र लो भनेको उच्च र निच भन्ने हुन्छ त्यसमा।
हजुर,
भनेपछि तपाईँहरूले त्यो बेलामा लेखेर पढ्नुहुन्थ्यो अनि कण्ठे हुन्थ्यो,
कण्ठै पार्ने नै, अरू उपाय पनि कण्ठै पार्नै पर्ने।
पानी पानी नै पार्नु पर्थ्यो होइन, किनभने तपाईँ नै गाएको हो नि त, तपाईँ नै गाएको हुँदो रहेछ नि त।
हजुर हजुर हजुर। अब यस्तो थियो कि त्यस बेला हामीले भनौँ न बेलुकी हामी क्लबमा बजाउँथ्यौँ नेपालमा होइन।
हजुर,
अब रेस्टुरेन्ट भन्थ्यो त्यो बेला, बजाउने ठाउँ भनेको पार्क रेस्टुरेन्ट भन्ने थियो, त्यहाँ हामी बजाउँथ्यौँ। अनि बिहान चाहिँ नि रेडियो नेपालमा गएर फेरि नेपाली गीतमा हामीले एज अ सपोर्टिङ के अरे म्युजिसियन भएर हामी त्यहाँ पनि गर्थ्यौँ।
गाउनु पर्ने, गाउनु।
त्यो चाहिँ शुद्ध नेपाली फेरि।
यता रातभरि अङ्ग्रेजी गायो होइन, बिहान पख नेपाली,
त्यो बेला भन्नुहोस् न, अब उदाहरणको लागि बिहान चाहिँ नि हामी जस्तो भनौँ हाम्रो दिपश्रेष्ठ दाईको गीतहरूको धेरै गीतहरूमा हामीले बजाएको छौँ होइन।
त्यो दिप श्रेष्ठको। हजुर,
हजुर, नारायण गोपालको भयो, बुवाको त हुने नै भयो होइन। त्यसबाहेक अरू अरू पनि अब के भन्छ अङ्ग्रेजीमा सेसन म्युजिसियन भन्छ होइन।
जस्तै उदाहरणको लागि जस्तै बुवाले चाहिँ अङ्ग्रेजी गीत गाउनु भएन कहिले पनि?
उहाँले अब यसै घरमा मजा गर्नुको लागि कहिलेकाहीँ अलिअलि गाउने हो, मन पराउनुहुन्थ्यो।
जस्तै तपाईँले हजुर मैले जस्तै भनौँ यहाँ एकजना सोध्नुभयो होइन, एउटा गीत सुन्न मिल्छ कि भन्नुभयो पृथ्वीजीले। अब गुरु राजु पनि तपाईँ पनि होइन बुवाको गीत एउटा अथवा आफूले गीत गाएको कुनै छ भने एक दुई हरफ गाउन सकिन्छ कि मिल्छ कि भनेर सोध्नुभयो।
यसो गर्नु पर्ला के अरे अब विजयजीले मलाई अर्को इन्टरभ्यू गर्नुहोस् होला, त्यस बेला म तयार गरेर राख्छु, गिटार पनि राख्छु, किनभने मलाई इन्स्ट्रुमेन्ट बिना गाउन अलिक असजिलो लाग्छ कि।
हजुर हजुर, यसो गरौँ न त राजुजी, अब तपाईँ होइन नेपाल फर्केपछि नेपालमा त तपाईँको ड्रम बजाएको पनि एकपल्ट देखाइदिनु पर्यो होइन, तपाईँले आफ्नो गिटार लिएर पनि गाएको पनि चाहिँ हामी पृथ्वीजी एउटा गीत सुन्न मिल्छ कि भनेर सोध्नुभयो होइन, उहाँले चाहिँ भन्नुभयो यो हतियार बिना चाहिँ नगाउने भन्नु, साङ्गीतिक हतियार बिना चाहिँ नगाउने भन्नुभयो।
हजुर हुन्छ हुन्छ, हजुर हजुर हजुर
हामी उहाँलाई पृथ्वीजीलाई के भनौँ भने आगामी दिनमा हामी तपाईँ नेपाल पुगेपछि ड्रम र अथवा गिटार लिएर हामी एकपल्ट गीत पनि प्रस्तुत गरौँ।
हुन्छ हुन्छ।
हुन्छ, जरुर जरुर पृथ्वीजी, उहाँ म एकपल्ट यसरी संजोग मिल्यो भने हामी जरुर म के अरे लाइभमै गाउनेछु।
हजुर, होइन, अब हामीसँग सम्पर्क भएपछि तपाईँ गरौँला। हजुर,
हजुर
अब हामी दाइ पनि भन्नुपर्छ यहाँलाई। अब हामी लगभग दर्शक महानुभाव 1 घन्टा हाम्रो कार्यक्रम भइसक्यो। हामीले कुरा खोतल्ने क्रममा होइन उहाँका पिता होइन स्वर्गीय अमर गुरुङको बारेमा हामीले पनि होइन कुराहरू पनि उहाँले हामीलाई बताउनु भयो। तपाईँ हाम्रो बुवाको स्वर्गवास हुँदाखेरि तपाईँ निधन हुँदा नेपालमै हुनुहुन्थ्यो?
हजुर, हो, म नेपालमै थिएँ, किनभने हामी दिल्ली लगेर 3-4 महिना दिल्लीमा पनि ट्रिटमेन्ट गऱ्यौँ।
नेपालमा। हजुर।
अनि त्यसपछि उहाँ निको हुनु भएन, अनि नेपाल। हजुर, म उहीँ थिएँ। हजुर,
हजुर, यो अब तपाईँको नि राम्रो कथानक चलचित्र बनाउनु भएको छ बाइसाइकल ड्रिममै। अब अमेरिकामा बस्ने नेपाली दाजुभाइहरूलाई होइन एउटा होइन तपाईँ पनि सङ्गीत साधनामा लाग्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई नि एकपल्ट केही अनुरोध गर्न चाहनुहुन्छ? किनभने बसी बसी किनभने महामारीमा घरमा बस्छन्, तपाईँको एमाजोनबाट किनेर यसरी प्राइममा हेरेर एकपल्ट भनिदिनुहोस् न दर्शकहरू।
जरुर जरुर। हजुर हजुर, त्यही हो, मेरो अनुरोध के छ भने यो एउटा सानो मेरो प्रयास हो, यो न्यारेटिभ फिल्म बनाउने, कथानक चलचित्र भनौँ।
हजुर
मैले यसमा धेरै मेहनत पनि गरेको छु। अनि बल्ल बल्ल यसले चाहिँ नि के अरे यो रिलिज हुने मौका पायो। अब तपाईँहरूले प्लिज हेरिदिनु होला। यो मेरो फिल्म भनेर मात्र होइन, यस्तो खाले फिल्महरूलाई चाहिँ नि तपाईँहरूले प्रोत्साहन गर्नुपर्छ। यो मैले अघि भनिहालेँ, यो विदेशीलाई पनि हुने, तर पनि मलाई चाहिँ नि के लाग्छ भने यो नेपाली हेरेर रुचाएर प्रोत्साहन गर्यो भने अझ मेरो लागि चाहिँ नि त्यो ठुलो पुरस्कार हुन्छ होइन। हेरिदिनु होला, यहाँ एमाजोन प्राइममा छ, बाइसिकल ड्रिम्स भनेर हेर्नु भने भेटिन्छ। त्यो हेरिदिनु होला, रिभ्यू लेखिदिनु होला, राम्रो लागे नलागे जस्तो भए पनि पक्षपात नगरिकन लेखिदिनु होला।
हजुर
त्यो लेख्नु सक्नु भएन, भ्याउनु भएन भने कमसेकम त्यसलाई रेटिङ गरिदिनु होला। र यस्तो यस्तो के अरे तपाईँहरूको प्रोत्साहन भयो भने म फेरि पनि अरू अरू पनि सिनेमा यस्तो बनाउने कोसिस गर्नेछु र तपाईँहरूको अगाडि लिएर आउनेछु जरुर।
हजुर। दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामीसँग होइन स्वर्गीय अमर गुरुङका होइन द्वितीय पुत्र अथवा दोस्रो सुपुत्र अथवा माइला छोरा राजु गुरुङ, जो स्वयं होइन डुबुल्की मारेको साङ्गीतिक अथवा साङ्गीतिक क्षेत्रमा लामो समयदेखि पौडी खेल्दै आउनु, डुबुल्की मार्दै होइन अहिले चलचित्र वृत्तचित्रमा लाग्नु भएको छ। अमेरिकाकै बोस्टनबाट 4 वर्ष चाहिँ सिक्नु भएको र घरेलु वातावरणबाटै धेरै होइन अब बुवाकैबाट भनौँ न बुवाको भनौँ न बुवा नै स्वयं साङ्गीतिक क्षेत्रमा लागेको हुनाले घरैबाट चाहिँ उहाँले यो साङ्गीतिक क्षेत्रमा लाग्नु भएको होइन यो उहाँले अघि सबै कुराहरू प्रकाश पारिसक्नुभयो। र जाँदा जाँदै अब बुवाको सम्झनामा होइन अब जस्तै बुवाको देवासानपछि होइन कहिलेकाहीँ के छ भने उहाँको नाममा अथवा कुनै त्यस्तो प्रतिष्ठानहरू खोल्ने अथवा अक्षय कोष खोलेर बुवाकै नाममा त्यस्तो गर्नेहरू परियोजनाहरू तपाईँहरू छोराहरू बसेकोमा भनौँ न सल्लाह भएको छ अथवा त्यस्तो केही भएको छ, केही गर्ने सोच्नु भएको छ कि केही दर्शक महानुभावहरूलाई के भनिदिनुहुन्छ?
जरुरी हामीले धेरै अगाडिदेखि सोचिरहेछौँ।
हजुर
उहाँको एउटा ठुलो अर्केस्ट्रा होस् नेपालमा भन्ने उहाँको सपना पनि थियो, त्यो अहिले भइ पनि रहेछ।
हजुर
र यहाँ सानो जानकारी दिउँ, बुवाको जन्मदिन यही फेब्रुअरी 26 अथवा फागुन 15 गते पर्छ क्यारे, 7 कि 15 गते पर्छ यही आउँदो।
हजुर हजुर
अनि त्यस बेला चाहिँ नि के अरे सानो मलाई दाइले पनि अस्ति म्यासेज गर्नुभएको थियो, हामी त्यहाँ एउटा सानो कार्यक्रम गर्दैछौँ र उहाँले नै यो एथनोम्युजिकोलोजी घाटु सङ्गीत गुरुङहरूको को किताब चाहिँ नि उहाँले रिलिज गर्नुहुँदैछ।
हजुर हजुर
अनि यस्तै प्रतिष्ठानहरू, यस्तै कार्यक्रमहरू उहाँको नाममा हामीले एउटा प्रतिष्ठान खोल्यौँ भने चाहिँ यस्तै यस्तै कुरोहरूलाई चाहिँ नि प्रोत्साहन गर्ने, अरू अरू नेपालकै आफ्नै सङ्गीतमा रिसर्च गर्ने, अनुसन्धान गर्ने, त्यसलाई चाहिँ नि आर्काइभिङ गर्ने भन्ने यस्तो प्लानहरू चाहिँ छ। अब हेर्दै जाउँ के गर्न सकिन्छ।
हजुर। दर्शक महानुभावहरू, अब हामी सबै कुराहरू लगभग हामीले धेरै सेरोफेरोमा गऱ्यौँ। राष्ट्रिय गान, अहिलेको वर्तमान राष्ट्रगानका सङ्गीतकार उहाँका स्वर्गीय पिता अमर गुरुङ हुनुहुन्छ र धेरै गीतहरू गाउनुभएको छ। धेरै हामीले होइन यो गुगलमा पनि खोज्न सक्छौँ, धेरै गर्न सक्छौँ। यहाँ के आयो भने राजुजी, किशोर दाई र शरदजीको बारेमा पनि बोलिदिनु न भनेर बसन्त खड्काजीले अन्तिममा भन्नुभयो। छोटोमा केही मिल्छ त? छोटोमा एकपल्ट भन्नुहोस् बसन्तजी खड्काजी।
हजुर हजुर, किशोर दाई चाहिँ नि उहाँ पनि अब अघि मैले भनिहालेँ अमेरिकामै अध्ययन गर्नुभयो, मास्टर्स चाहिँ नि युनिभर्सिटी हवाईबाट गर्नुभयो, अनि
हजुर हजुर
के अन्डर ग्रेजुएट सान फ्रान्सिस्को कन्जर्भेटरी म्युजिकबाट गर्नुभयो। अहिले नेपालमै हुनुहुन्छ, उहाँ साङ्गीतिक क्षेत्रमै हुनुहुन्छ, उहाँले टिचिङ पनि गर्नुहुन्छ। अहिले हामीले नयाँ गीतहरू रेकर्डिङ गर्दैछौँ, बुवाको पुरानो गीतहरूलाई नयाँ गायकहरूलाई गाउन लाउने भनेर त्यसको रेकर्डिङको तयार हुँदैछ। साथसाथै मेरो भाइ ऊ पनि म पढेकै कलेजबाट ग्रेजुएट गरेर पछि मास्टर्स चाहिँ लन्जी स्कुलबाट गरेँ। अहिले ऊ चाहिँ अमेरिकामा छ, उसले पनि अमेरिकामा टिचिङ गर्छ र म्युजिक अरेन्जिङ कम्पोजिसनहरू गरेर यहीँ बसिरहेछ।
हजुर, धन्यवाद हजुर बसन्त खड्काजी, तपाईँको जिज्ञासालाई पनि सम्बोधन गरिदिनु भयो राजु गुरुङजीले। दर्शक महानुभावहरू, यहाँहरूले धैर्यतापूर्वक लामो समयसम्म होइन स्वर्गीय अमर गुरुङका सुपुत्रसँग आज हामीले अमेरिका आएको बेलामा सौभाग्य पाइयो। हामी विशेष गरी बसन्त खड्काजीलाई पनि म धन्यवाद दिन चाहन्छु। बसन्त खड्काजी र होइन राजु गुरुङजीहरूको कतैबाट मेल भयो होइन, कसरी होइन उहाँहरू एक आपसमा जोडिएको हुनाले हामीलाई पनि त्यो बसन्तजीले पनि कुनै मार्फत हामीलाई खबर गर्नुभयो र हामीलाई यो अवसर उपलब्ध गराउन चाहिँ भूमिका निर्वाह गर्नुभएकोमा बसन्त खड्काजीलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरी हाम्रो तपाईँलाई होइन अब सङ्गीत क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका राजु गुरुङजी, तपाईँको आगामी परियोजना पनि सफलतापूर्वक होइन भनौँ न शुभकामना दिन चाहन्छु र सबै कुराहरू राम्रो होस्, चिताको कुरो पुगोस् र यही शुभकामना दिँदै एकपटक फेरि एकपल्ट हामीलाई अवसर दिनुभएकोमा राजु गुरुङजीलाई मुरी मुरी धन्यवाद, यी नेप्लिजको तर्फबाट धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। राजुजी नमस्कार, केही भन्न चाहन्छ अन्तिममा?
नमस्ते विजयजी, thank you so much. तपाईँलाई पनि धन्यवाद मलाई यो मौका दिनुभएको बेला मैले केही कुरा भन्न पाएँ। अनि अघि एड गर्दाखेरि बसन्तजीलाई पनि धन्यवाद, उहाँसँग हाम्रो धेरै पुरानो चिनाजानी हो, उहाँ मेरो बुवासँग सिक्नु पनि हुन्थ्यो र अहिले उहाँले नयाँ गीत बुवाको एउटा गाउँदै पनि हुनुहुन्छ र उहाँले नै तपाईँसँग चिनाजाना गराइदिनु भयो।
हजुर हजुर
बसन्तजीलाई पनि धन्यवाद र इनेपोलिसलाई पनि धेरै धेरै धन्यवाद र तपाईँहरूको पनि अरू अरू कार्यक्रममा यसरी हेर्दै जान पाऊँ र तपाईँहरूलाई पनि शुभकामना र प्रगतिको मेरो कामना।
हजुर हजुर, नमस्कार, धन्यवाद दर्शक महानुभावहरू, नमस्कार।
हस्, नमस्ते।